लु तँलाई म यो प्रतिज्ञा दिन्छु है। त्यसरी खुसी भएर प्रभुले प्रतिज्ञा बाँध्नु भएको, बुझ्नुभयो? तपाईँ नि मसँग खुसी भएर प्रतिज्ञा बाँध्नु। यस कारण बाइबलले त भन्छ कि हामी त परमेश्वरको प्रतिज्ञा पाउने मान्छेहरू त होइन त खासमा त, बुझ्नुभयो? हामी त इजरायली जाति पनि होइन, प्रभुको जाति पनि होइन, हो कि भन्नुहोस् त? हामी त अरू जाति हो। हाम्रो पृष्ठभूमि कस्तो थियो है, कस्तो कस्तो कुरोमा हामी अल्झिएर बसेका थियौँ। जीवित परमेश्वरसँग त हाम्रो केही सम्पर्क नै थिएन। जीवित परमेश्वरलाई त हामीले चिनेकै थिएन। जीवित परमेश्वर त कुन चराको नाम हो, त्यस्तो अवस्थामा हामी थियौँ। यसकारण प्रभुको वचनले भन्छ, समय थियो तिमीहरू अन्य जातिहरू थियौ, ख्रिस्ट बिना आशा बिना तिमी थियौ, अनि प्रतिज्ञाको बिराना थियौ भन्छ। बुझ्नुभयो? यो प्रतिज्ञादेखि यो हामीले यो प्रतिज्ञा हाम्रो लागि होइन, यो यसदेखि त हामी बिराना थियौँ भन्छ। आउनुहोस् त यहाँ एफिसीको किताबमा यो कुरा गरेको हामी देख्छौँ। एफिसीको किताब 2 अध्यायको लु पढिदिनुहोस् त 11-12 पद।
यसकारण सम्झना गर, बितेको समयमा तिमीहरू शरीर अनुसार अन्य जातिहरू थियौ, अनि शरीरमा हातले गरिएको खतना भन्नेद्वारा तिमीहरू बिना खतनाका भनिन्थ्यौ।
अनि
त्यस समयमा तिमीहरू ख्रीष्टविहीन थियौ, इजरायलको नागरिकताबाट अलग, प्रतिज्ञाका बाचाहरूबाट पराई, आशा नभएका र संसारमा परमेश्वर रहित थियौ।
यहाँनिर हाम्रो अवस्थालाई बताएको हामी देख्छौँ है। त्यो बितेको समयमा याद गर है भन्दैछ, तिमीहरू त के थियौ, अन्य जातिहरू थियौ अरे, शरीर अनुसार बेखतना एकदमै, एकदम त्यस्तो मान्छेहरू हामी थियौँ अरे है। अनि तिमीहरू ख्रिस्ट बिना थिए अरे 12 पदमा, अनि एलियन्स भनेर यहाँनिर कुरा गरेको हामी देख्छौँ। बुझ्नुभयो? अहिले यो युएफओ भन्छ नि है, अनआइडेन्टिफाइड अब्जेक्ट भन्छ है, एलियनहरू भनेर भन्छ। अनि प्रभुको वचनमा पनि एलियनको कुरा गरेको छ, बुझ्नुभयो? अनि तर संसारको अब साइन्टिस्टहरूले चाहिँ एलियनलाई भन्दा चाहिँ कान यसो भएको, आँखा पनि कुनि यस्तो भएको, जिउ पनि कुनि कस्तो भएको, त्यस्तोलाई एलियनहरू यिनीहरू हो भन्छ। एलियन चाहिँ यस्तो हुन्छ भन्छ। होइन, एलियन छैन, त्यस्तो खालके एलियन छैन। तर खास एलियन चाहिँ को हो? जसले प्रभुलाई चिनेको छैन, साँचो परमेश्वरलाई पाएको छैन, मुक्ति रहित छ, ख्रिस्ट येशू बिना छ है, आशा रहित छ, प्रतिज्ञाको बिराना छ। यिनीहरू चाहिँ के हो? यहाँ प्रभुको वचनले भन्दैछ तिनीहरू चाहिँ एलियनहरू भन्दैछ, भन्नुभयो? नत्र भने एलियन खास जो संसारको मान्छेले एलियनको भन्छ नि, यत्रो यत्रो आँखा भएको, कान तन्केको, त्यो चाहिँ मान्छेको कल्पना मात्रै हो। तर वास्तवमा एलियन चाहिँ यिनीहरू हो। हामी पनि त्यस्तै थियौँ। प्रभुको वचनले यो कुरोलाई क्लियर गर्छ है। तर प्रभुले हामीलाई कति ठुलो दया गर्नुभएको छ। हेर्नुहोस् त, हामी एलियनहरू थियौँ अनि हामी इजरायलको नागरिकतादेखि अलग है, अनि and strangers from the covenant of promise अरे। परदेशी पो थियो अरे। क्या हो क्या परदेशी भनेको? के पनि नजान्ने क्या। परदेशीलाई केही थाहै हुँदैन नि त। हामी पनि प्रतिज्ञा बारेमा त त्यस्तै थियो, क्या हो क्या हो। हो, प्रभु बाइबलमा कति धेरै प्रतिज्ञाहरू छ, केही बुझ्दै बुझ्दैन, हो कि भन्नुहोस् त। तर आज हामीलाई परमेश्वरले यो प्रतिज्ञाको सन्तान, यो प्रतिज्ञा प्रभुले के गर्नुभएको छ हामीलाई, यसको योग्यको प्रभुले बनाउनु भएको छ। कति राम्रो कुरा हेर्नुहोस् त। अनि प्रभुले हामीलाई त्यो प्रतिज्ञाहरू अब त्यस कारणले गर्दा दिनुभयो। सानो प्रार्थना गर्छौँ अनि अघि बढ्छौँ। ल जीवित प्रभु, धन्यवाद, तपाईँले हामीलाई यो समय दिनुभयो। आज 2026 प्रभुमा हामीलाई तपाईँले प्रवेश गराइसक्नु भएको छ र यो पहिलो महिना जनवरीको पहिलो दिनको प्रभु यस घडी पिता परमेश्वरसम्म हामीलाई तपाईँले यसरी ल्याइ पुर्याउनु भयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई कुन उद्देश्य लिएर प्रभु यो साल देख्न दिनुभएको छ प्रभु हामी जान्दैनौँ। तपाईँले आफ्नो उद्देश्यहरू मेरो हाम्रो जीवनमा पुरा तपाईँले गर्नुहोस्। तपाईँले यस्तो अमूल्य प्रतिज्ञाहरू बाँध्नु भएको छ प्रभु। यस कारण यो प्रतिज्ञाको पिता प्रभु यसको फुल ब्लेसिङ्सलाई तपाईँको फुल प्रभु यसमा लुकेको पिता, तपाईँको प्लान्सहरूलाई हामी बुझ्दै पिता प्रभु हामी जान्न सकौँ। तपाईँको दया हामीमाथि राखिदिनुहोस्। बिन्ती छ, धन्यवाद छ। जतिजना ल्याउनु भयो, हिजो आउनु नसक्नेलाई आज ल्याउनु भयो, सबको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। अब केही कुरोहरू हामी हेर्दैछौँ प्रभु, तपाईँले हामीलाई आशिष तपाईँले दिइबक्सिनुहोस् भनी प्रार्थना। तुछालाई माथिबाट सहायता गर्नुहोस्। तुछालाई तपाईँले प्रभु प्रेरित 9 अध्यायको 15 पद आज तँ एउटा चुनिएको भाँडो होस् भनिकन यो प्रतिज्ञा म जस्तो अयोग्यलाई तपाईँले फेरि दिनुभएको छ। मलाई तपाईँले तपाईँको सेवाको लागि बुलाहट दिनुभयो र तपाईँले मलाई फेरि पनि यो प्रतिज्ञा दिएर उत्साह दिनुभएको लागि म तपाईँलाई धन्यवाद दिन्छु। अब यो प्रतिज्ञा पाएर यो सेवा गरिँदैछु प्रभु, तपाईँको आशिष राखिदिनुहोस्, शत्रुलाई हार दिनुहोस्। हामी जतिजना छौँ तपाईँको आत्मिक कुराहरू बुझ्नको लागि हामीलाई तपाईँले सहायता गरिदिनुहोस् भन्ने प्रार्थना छ। पिता परमेश्वर, सबै कुरो तपाईँको हातमा सुपुर्द गर्दै यो समय दिनुभएको लागि धन्यवाद चढाउँदै हामीलाई तपाईँले कति ठुलो प्रतिज्ञाको सन्तान तपाईँले हामीलाई बनाउनु भयो, हामीलाई प्रतिज्ञाको प्रभु हकदार तपाईँले बनाउनु भएको छ। हामी धन्यवाद। यही कुराहरू हामी हेर्दैछौँ, हामीलाई तपाईँले आशिष दिइबक्सिनुहोस्। दार्जिलिङमा, कालिम्पोङमा अनि रङ्लीमा पनि शोकित परिवारहरू छ, उनीहरूको पनि साथमा तपाईँ होइदिनुहोस्। सब कुरोको लागि धन्यवाद। बिन्ती येशू नाममा सुनेर ग्रहण गरिदिनुहोस्। आमेन। त यहाँनिर हामी देख्छौँ है, मैले भनिरहेको थिएँ, हामी चाहिँ प्रभुको प्रतिज्ञाहरू पाउने योग्यको मान्छेहरू हामी थिएनौँ है, हामी पराईहरू। तर प्रभुले आज हामीलाई कति ठुलो दया गर्नुभयो। यसकारण प्रतिज्ञा त यहुदीहरूको लागि थियो भनेर रोमीको किताब 9 अध्यायमा भन्छ। उनीहरूको लागि व्यवस्था यहुदीहरूलाई दिएको, प्रतिज्ञा यहुदीहरूको लागि नै हो, सबै कुरो त्यो आशिषको कुरा सबै यहुदीको लागि हो भनेर यहाँनिर रोमीको किताबमा त्यो कुरा गरेको हामी देख्छौँ। ल आउनुहोस् त, हामीलाई कति थाहै भएको कुराहरू होला, तर परमेश्वरको वचन यो समयहरूमा, यो प्रतिज्ञाहरू टिपेको समयमा हामीले यो वचनहरूलाई पढ्नु जरुरी पर्छ है। तब प्रभुले हामीलाई के गर्नुहुन्छ? आशिष दिनुहुन्छ। हामी मान्छे जाति पढ्छौँ, भुलिजान्छौँ है, तर प्रभुले यो वचनहरूद्वारा हामीलाई के गर्नुहुन्छ? फेरि सम्झनामा ल्याउनुहुन्छ कति कुराहरू। लु पढ्नुहोस् त 9 अध्यायको 4 पददेखि इजरायलीहरूको बारेमा के भन्छ यहाँ पढिदिनुहोस्।
उनीहरू इजरायली हुन्।
उनीहरू इजरायलीहरू यहुदीहरू हुन्।
धर्मपुत्र हुने हक,
हेर्नुहोस् त, धर्मपुत्र हुने हक,
महिमा, बाचाहरू,
धर्मपुत्र हुने हक है, परमेश्वरको धर्मपुत्र हुने हक पनि उनीहरूको रहेछ वास्तवमा, यहुदीहरूको एक। अनि दोस्रो कुरो महिमा पनि, त्यो परमेश्वरले दिने महिमा पनि खासमा इजरायलीहरूको रहेछ, यहुदीहरूको लागि रहेछ।
महिमा,
अनि त्यस पश्चात लु बाचाहरू पनि यहाँनिर कभनेन्ट्स भन्दैछ है, यो बाचाहरू प्रतिज्ञाहरू त्यसको मतलब यो पनि उनीहरूको लागि अरे।
बाचाहरू,
अनि व्यवस्था दिने काम,
व्यवस्था दिने काम, परमेश्वरको सेवा,
परमेश्वर व्यवस्था जो लेखिएको छ त्यो पनि के हो? त्यो प्रभुले यहुदीहरूलाई दिनुभएको व्यवस्था पनि यहुदीहरूको लागि अरे। हेर्नुहोस् त, इजरायलीहरूको लागि अरे, बुझ्नुभयो? अनि त्यस पश्चात परमेश्वरको सेवा।
परमेश्वरको सेवा,
लु हेर्नुहोस्, अहिले तपाईँ नि मैले प्रभुको सेवा गर्दैछौँ नि, होइन? जानी नजानी गर्दैछौँ नि, सन्डे स्कुल गर्दैछौँ, दिदीबहिनीको सेवा गर्दैछौँ, दाजुभाइको सेवा गर्दैछौँ, यो म्युजिकको क्षेत्रमा सेवा गर्दैछौँ, यो डिफ्रेन्ट प्रकारको सेवाहरू प्रभुले मण्डलीमा दिनुभएको छ। यो सेवा गर्दैछौँ नि। यो सेवा त खासको कसको सेवा रहेछ? यो त इजरायलीहरूको पो रहेछ, यो त यहुदीहरूको सेवा पो रहेछ, यो उनीहरूले पो गर्नुपर्ने रहेछ त, बुझ्नुभयो? त्यस्तो हेर्नुहोस् त, प्रभुको वचन यो कुरोको छ। अनि सेवाहरू अरे, अनि
र प्रतिज्ञाहरू उनीहरूकै हुन्।
र प्रतिज्ञाहरू जो छ सबै त उनीहरूको पो रहेछ। कसको? यहुदीहरूको, इजरायलीहरूको, उनीहरूको अरे यो सबै कुराहरू। हेर्नुहोस् त, यहाँ धेरै कुराहरू बताएको छ। तर प्रभु यीशु मसीहद्वारा प्रभुले के गर्नुभयो? केही समयको लागि यहुदीहरूको हातबाट खोसेर तपाईँ नि मेरो हातमा जिम्मा दिएको, केही समयको लागि। अन्य जातिको समय पुरा हुन्छ भनेको छ यहाँ प्रभुको वचनमा। हेर्नुहोस् त, त्यो समय पुरा नहुन्जेलसम्म उनीहरूको सेवा, उनीहरूको सबै पाउनुपर्ने, उनीहरूले व्यवस्था अनुसार पाएका सबै उनीहरूको हकका कुराहरू खोसेर हामीलाई दिनुभएको। अनि यो प्रतिज्ञाहरू, करारहरू पनि आज प्रभुले के गर्नुभएको छ? हामीलाई दिनुभएको कुरा यहाँ प्रभुको वचनमा यो कुरा गरेको देख्छौँ। बुझ्नुभयो? कस्तो राम्रो कुरा नि, हेर्नुहोस् त। यसकारण अब प्रभुले के गर्नुभएको छ? तपाईँ नि मलाई यो प्रतिज्ञा दिनुभएको छ है। तपाईँ नि मैले डिफ्रेन्ट प्रतिज्ञाहरू पाएका छौँ। अब यो प्रतिज्ञालाई हामीले तुच्छ ठान्नु मिलेर मिल्दैन नि। अहिले हेर्नुहोस् त, अहिले पनि यहुदीहरू छ, प्रभुको के अरे खास जातिहरू छ, यहुदीहरू इजरायलमा छ, उनीहरूलाई के हो क्या यो प्रतिज्ञा भनेको के हो क्या उनीहरूलाई? त्यस्तो अन्धकारमा प्रभुले उनीहरूको आँखा थुनेर राखिदिएको छ बिचराहरू, बुझ्नुभयो? उनीहरूको प्रतिज्ञा है हामीले पो पाइरहेको हो। उनीहरू छ त्यहीँनिरै छ, उनीहरूलाई थाहा छैन। सेवा उनीहरूले गर्नुपर्ने हामीले पो गरिरहेको छौँ, मौका पाइरहेको छौँ। अरे कस्तो कुरा हो हेर्नुहोस् त। यस कारण प्रभुले कस्तो हामीलाई ठुलो यो के गर्नुभएको छ, दया गर्नुभएको छ। यस कारण यो प्रतिज्ञा प्रभुले तपाईँले मलाई दिनुभएको छ। यस कारण यो प्रतिज्ञालाई हामीले हेलचेक्राइ गर्नु हुँदैन। कतिले एक दुई दिन बाद प्रतिज्ञै हराउँछ, सोध्नु खै म त यादै भजन होइन, यशैया सबै भन्छ, यर्मिया होइन, मत्ती ए त्यो पनि होइन भन्छ, कता हो कता। हेर्नुहोस्, त्यस्तो गर्दा प्रभुलाई कस्तो लाग्छ? मैले मेरो आफ्नो मान्छेबाट खोसेर यिनीहरूलाई दिएको त, यिनीहरूले मेरो आफ्नो जातिले यसको भ्यालुलाई, यसको महत्त्वलाई बुझेन र यिनीहरूले चाहिँ कतै बुझ्छ कि भनेर यिनीहरूलाई दिएको त यिनीहरूले पनि के गरेको छैन, ढङ्ग पुऱ्याएन, यिनीहरूले पनि पारा ल्याएन। प्रभुलाई कति दुःख लाग्छ होला। बुझ्नुभयो? यस कारण त्यो जो प्रतिज्ञाहरू छ त्यो प्रतिज्ञालाई तपाईँले मैले जहिले पनि दाबी गर्नुपर्छ, त्यसलाई विश्वास गर्नुपर्छ। यो 2026 वर्षको लागि नि प्रभुले त्यहीँनिर तपाईँको लागि सबै प्रभुको प्लान पर्पस त्यहीँनिरै हुन्छ। तपाईँको भविष्यको लागि, तपाईँको कामको लागि, तपाईँको बिहा शादीको लागि, तपाईँको सेवाको लागि सब कुरो त्यहीँनिर हालिदिएको हुन्छ। यस कारण आज प्रभुले सहायता गरेका हुन्। त्यो प्रतिज्ञाको भ्यालुलाई तपाईँले मैले के गर्नुपर्छ, आज बुझ्नुपर्छ है। यस कारण तपाईँहरूलाई के के प्रतिज्ञा दिएको छ अनि है को कसले टिप्नु भएको छैन, एकदम तपाईँले टिप्नुहोस्, प्रतिज्ञा प्रार्थनासहित टिप्नुहोस्। प्रभुले त्यो चाहिँ के गर्नुहुन्छ, तपाईँले मलाई प्रभुले प्रतिज्ञाको एउटा हकदार अब बनाउनु भएको छ। यो हाम्रो प्रतिज्ञा हाम्रो अधिकार हो, बुझ्नुभयो? अरू कति मण्डलीहरूको त्यस्तो हुन्छ, हेर्नुहोस् त, बिचरा उनीहरूको प्रतिज्ञाको यो उनीहरूलाई त्यो दर्शनै छैन, होइन त? अन्त उनीहरूले के भन्छ, अरू चर्चकोहरू है, उनीहरूले के भन्छ, तपाईँहरूको त प्रतिज्ञा टिप्छ नि, हाम्रो त टिप्दैन, मेरो लागि पनि प्रार्थना गरेर एउटा ल्याइदिनुहोस् ल भन्छ। लु हेर्नु त, उनीहरूले बुझेको प्रतिज्ञाको भ्यालु ल्याइदिनुहोस् ल भन्छ। अन्त लगिदिनु कस्तो त्यो प्रतिज्ञा समातेर उफ्रिन्छ, खुसी हुन्छ, कोठामा गएर आँसुसँग प्रार्थना गरेर हेर्छ, कति खुसी हुन्छ। हेर्नुहोस्, अनि कतिजना प्रभु नपाएकोहरू पनि प्रभुको वचनमा उनीहरूले विश्वास गर्छ। कतिजना कस्तो हुन्छ, हाम्रै घर परिवारका लोकहरू कस्तो हुन्छ, प्रभु पाएको हुँदैन उनीहरू, तर उनीहरूको विश्वास के हुन्छ, प्रतिज्ञामा। हुन त अप्ठ्यारो लाग्छ कि म त क्रिस्चियन त होइन, तिमीहरूको त्यो प्रतिज्ञा क्या साह्रो मनपर्छ, मलाई पनि एउटा टिप देऊ न ल भन्छ। हो कि होइन भन्नुहोस् त, यहाँ कतिजनाले भन्छ कि भन्दैन तपाईँहरू? भन्छ त अन्त लु हेर्नुहोस्, त्यसको उनीहरूले त्यो प्रतिज्ञाको आशिषलाई, प्रतिज्ञाको भ्याल्युलाई बुझेर उनीहरूले त्यसलाई उपभोग गर्न चाहेको, त्यसको सहभागी हुन चाहेको। तर हामी घरैभित्र हुने चाहिँ प्रतिज्ञा हराइरहेको। यस कारण हामीले यो प्रतिज्ञालाई के गर्नु हुँदैन, हेलचेक्राइ गर्नु हुँदैन है। यस कारण प्रभुले सहायता गरेका हुन्। यो प्रतिज्ञाद्वारा प्रभुले के गर्न चाहनुहुन्छ? प्रभुले तपाईँ नि मलाई प्रतिज्ञा किन दिनुभएको है? प्रभुको अल्टिमेट एउटा इच्छा चाहिँ के हो? हामीलाई उहाँको रूपमा परिवर्तन गर्ने। यो पता बुझ्नुभयो? हामी त खुसी हुन्छ, प्रभुले मलाई यो गरिदिन्छु भन्नुभएको छ, त्यो गरिदिनु भएको छ भने हामी त त्यति सानो सीमित बुझेर हामी खुसी हुन्छौँ। तर परमेश्वरले चाहिँ तपाईँले मलाई प्रतिज्ञा दिनुभएको चाहिँ एकदम उच्च हो। प्रभुले गरिदिनुहुन्छ, हामीलाई आशिष दिनुहुन्छ, कति कुरोमा प्रभुले हामीलाई हेल्प गर्नुहुन्छ, हेर्नुहोस् त। तर प्रभुले त्यो सबै कुरो चाहिँ किन गरेको हेर्नुहोस् त, त्यो प्रतिज्ञा त्यो पुरा गरेर त्यो प्रतिज्ञा म त यसो गरिदिन्छु उसो गरिदिन्छु भनेको सबै त्यो चाहिँ किन भन्नुभएको? र उहाँको लास्टमा चाहिँ इच्छा छ हामीलाई परमेश्वरको रूपमा ढाल्नको लागि। यो चाहिँ प्रभुको इच्छा हो। हामीलाई त्यो क्षणिक एकछिनको लागि खुसी हुने, एकछिन खुसी हुने त्यति मात्रै होइन, उहाँको सोचाइ त्यति मात्रै होइन। यस कारण यहाँ पत्रुसको किताबमा त्यो कुरा गरेको हामी देख्छौँ। लु आउनुहोस् त, यसकारण प्रभुले सहायता गरून् है हामीलाई है। यसकारण यो प्रतिज्ञालाई, त्यसको मतलब अब हामीले के गर्नु मिल्दैन, हामीले कहीँ पनि लापरवाही गर्नु मिल्दैन। लु दोस्रो पत्रुस किताब 1 अध्यायको 3 पद पढ्नु, 3 र 4 पद पढिदिनुहोस् त।
उहाँका त्यस ईश्वरीय शक्ति अनुसार, जुन शक्तिले हामीलाई जीवन र भक्तिसँग सम्बन्ध राख्ने सबै कुरा उहाँकै पहिचानद्वारा दिएको हो।
हेर्नुहोस् त, अनि हाम्रो जीवन र भक्तिसँग सम्बन्ध राख्ने सब कुरा उहाँको प्रभु यीशु मसीहको पहिचानद्वारा उहाँलाई चिनेपछि यो कुरोहरू हामीले प्राप्त गरेका छौँ अरे, अनि दिनुभएको छ। अनि
जसले हामीलाई महिमा र सद्गुणहरूद्वारा बोलाउनु भयो।
प्रभुले हामीलाई बोलाउनु भयो, उहाँको महिमा र उहाँको योग्यता सद्गुणमा भएर बोलाउनु भयो। अनि
जसद्वारा हामीलाई अत्यन्तै ठुला र बहुमूल्य प्रतिज्ञाहरू दिएका छन्।
लु हेर्नुहोस् त, बुझ्नुभयो? अनि प्रभु यीशु मसीहद्वारा, उहाँको त्यो सद्गुणद्वारा, उहाँको गुण हामीप्रति उहाँले जहिले पनि राम्रो उत्तम सोच्ने उहाँको विचार, त्यो गुण भएको खण्डमा तपाईँले मलाई के गर्नुभएको छ? अति नै ठुलो अनि अमूल्य प्रतिज्ञा दिनुभएको छ। यस कारण यहाँ भन्दैछ इङ्ग्लिसमा त एक्सिडिङ ग्रेट अरे, बुझ्नुभयो? अति नै महान ठुलो अनि अर्को चाहिँ प्रेसियस प्रतिज्ञा दिनुभएछ अरे। अनि त्यो चाहिँ किन दिनुभएको रहेछ पढिदिनुहोस् त।
यसैले कि ती प्रतिज्ञाहरूद्वारा तिमीहरू यस संसारमा अभिलाषाहरूद्वारा हुने भ्रष्टताबाट उम्केर ईश्वरीय स्वभावका भागीदारहरू हौ।
लु हेर्नु त, बुझ्नुभयो? यो प्रतिज्ञाले त त्यस्तो रहेछ त प्रभुको इच्छा चाहिँ हामी यो जो संसारमा बाँचिरहेछौँ, सास फेर्दैछौँ, हिँडिरहेका छौँ, यो दुष्ट संसार छ, यसमा सब प्रकारको भ्रष्टता छ, यसमा सब प्रकारको हामीलाई के गर्ने, हामीलाई त्यो हाम्रो ईश्वरीय स्वभाव र हाम्रो ईश्वरीय त्यो गुणमा एकदम के गर्ने, बाधा पुर्याउने, त्यसलाई खोस्ने है, हामीलाई पनि त्यस्तै सांसारिक बनाउने, हामीलाई पनि त्यस्तै प्रकारको त्यसको त्यो भ्रष्टतामा एकदम असर पार्ने है। आज यस्तो प्रकारको यो एकदम संसारमा हामी जिरहेका छौँ। यसकारण प्रभुले यो प्रतिज्ञाद्वारा चाहिँ हामीलाई संसारको भ्रष्टताबाट हामीलाई जोगाउन चाहनुहुन्छ। हेर्नुहोस् त कति ठुलो प्रतिज्ञा रहेछ, बुझ्नुभयो? यसकारण हामी आफूमा कन्फिडेन्ट राख्न सक्दैनौँ त। म गरेर देखाइदिन्छु, हेर्नुहोस् न प्रभु, यो 2026 चाहिँ म यस्तो सेवा गर्छु कि तपाईँको लागि तपाईँ छक्कै पर्नुहुन्छ। हुँदैन। आत्मिक जीवन आफ्नो कुरोमा कन्फिडेन्ट राख्ने होइन। प्रभुले जो प्रतिज्ञा दिनु, प्रभु तपाईँले यो प्रतिज्ञा दिनुभएको छ, संसारको भ्रष्टताबाट मलाई जोगाउँछु भन्नुभएको छ, यसको लागि दिनुभएको प्रतिज्ञा मलाई जोगाउनुहोस् है प्रभु, म त सक्दिनँ, म त कमजोर छु। यसकारण प्रभुले हामीलाई जोगाउन चाहनुहुन्छ, एउटा खाँटीको विश्वासी बनाएर यो भ्रष्ट संसारमा तपाईँ नि मलाई प्रभुले राख्न चाहनुहुन्छ। हाम्रो अफिसमा, गाउँमा, घरमा हामीलाई एउटा खाँटीको विश्वासी बनाएर राख्न चाहनुहुन्छ। संसारको कुनै प्रकारको भ्रष्टतामा ऊ त्यहाँनिर सामेल भएको छैन, त्यसमा ऊ मिसिएको छैन, मुछिएको छैन है। त्यस्तो बनाएर प्रभुले तपाईँले मलाई राख्न चाहनुहुन्छ, संसारमा एउटा गवाही बनाएर राख्न चाहनुहुन्छ। हेर्नुहोस् त, त्यो विचार राखेर पो प्रभुले तपाईँले मलाई प्रतिज्ञा दिनुभयो, यो संसारको, वर्तमान संसारको भ्रष्टताबाट म जोगाउन, यिनीहरूलाई म जोगाउन चाहन्छु। त्यसको मतलब यो प्रतिज्ञा तपाईँले मलाई, तपाईँले मेरो लागि एउटा प्रोटेक्टिभ वाल जस्तो रहेछ। बुझ्नुभयो? यो प्रतिज्ञाको पर्खाल लगाएर प्रभुले तपाईँले मलाई बिचमा सुरक्षित राख्न चाहनुभएको रहेछ, संसारबाट जोगाएर, बचाएर, भ्रष्टताबाट। हेर्नुहोस् त, यस कारण यो सानो है, यसो हेर्दा सानो चाहिँ एउटा पेपरमा लेखेको छ, खप्पै बाइबलमा हाल्छौँ, साह्रै सानो भएर गएकोलाई हराइ पनि पठाउँछौँ, तर हेर्दा जति सानो देख्छ नि त्यस्तो होइन यो प्रतिज्ञा। परमेश्वरको सास छ त्यसमा, परमेश्वरको अमूल्य विचार छ। परमेश्वरले उहाँको प्रेमी हृदयबाट तपाईँको लागि, मेरो लागि उहाँको हृदयमा उम्लेका, जन्मेका जो विचारहरू छ त्यो शब्दमा उहाँले के गर्नुभएको छ, त्यहाँ लेख्नु भएको छ। यसकारण यो प्रतिज्ञाले चाहिँ तपाईँले मलाई के गर्दछ, यो चाहिँ एउटा प्रोटेक्सन दिने वाल जस्तो लगाउँदो रहेछ। अनि अर्को कुरो चाहिँ, तिमीहरूलाई म संसारको भ्रष्टताबाट जोगाएर तिमीहरूमा म के स्वभाव हाल्न चाहन्छु? ईश्वरीय स्वभाव। हेर्नुभयो? मेरो आपाले भन्नुहुन्थ्यो, विश्वासीहरू प्रभु पाउने बित्तिकै स्वर्गदूत हुँदैन भन्नुहुन्थ्यो। राम्रो हेर्नु, भूत भूतै हुन्छ भन्नुभयो। प्रभु पाउने बित्तिकै कहाँ स्वर्गदूत हुन्छ? के नै हुन्छ? यसो हेर्दै जाँदा भूतै हुन्छ, स्वर्गदूत हुँदैन, भूतै हुन्छ। हो, कति कुरोहरूमा हेर्नुहोस् त, यो पक्का कुरो हो। तर यहाँ यो प्रतिज्ञाद्वारा चाहिँ प्रभुले त्यो ईश्वरीय स्वभाव तपाईँ नि ममा थप्दै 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 लान चाहनुहुन्छ। आज भन्दै भोलि भन्दै, अरे हिजो अस्ति समय मान्छे कस्तो रिसाउँथ्यो नि, हँ? अनुहारै चेन्ज हुन्थ्यो हौ, अहिले हेर्नु त कस्तो भएको छ है। त्यसरी रिसाउने मान्छे रिसाउनु छोड्छ। घमण्ड कति विश्वासीहरू कस्तो हुन्छ, त्यो घमण्डी हुन्छ। हँ? अब प्रभुले दिएको हुन्छ, ठिकै छ, के के दिएको हुन्छ, अन्त एकदम त्यसमा घमण्ड गरिरहेको हुन्छ। ऊ त्यो देख्नु हुँदैछ, मेरै हो नि त्यो, त्यो बिल्डिङ देख्नु हुँदैछ नि, मेरै हो भन्छ। हँ? कुनै के पनि मेरै हो, कुनै पनि मेरै हो भन्छ। यस्तो घमण्डको साथ कुरा गर्छ क्या, मेरो मेरो। हेर्नुहोस्, तर यो प्रतिज्ञाले नि, यो प्रतिज्ञाको भ्यालुलाई बुझ्यो भने नि, त्यो परमेश्वरको वचन त्यहाँ छ नि, त्यसले उसलाई ए कसो अरे, तेरो अरे, हँ? त्यसो नभन। अब त्यस्तो भन्नेलाई कोही विश्वासीले गएर सम्झायो भने त कहाँ मान्छौ होइन? तर प्रभुले यस्तो प्रकारले प्रतिज्ञाद्वारा सम्झाउँछ, त्यहाँदेखि बिस्तारै गर्दै प्रभुले दिनुभएको, प्रभुले दिनुभएको भन्नु सुरु गर्छ। त्यसपछि हेर्नुहोस् त, किन ईश्वरीय स्वभाव म दिन चाहन्छु भन्दैछ नि त है। ईश्वरीय स्वभाव एकैचोटि कहाँ आउँछ हेर्नुहोस् त। तर यो प्रतिज्ञाद्वारा त्यो ईश्वरीय स्वभाव आज भन्दै भोलि भन्दै तपाईँ नि मेरो जीवनमा एड हुँदै जान्छ। मैले एक जग्गा सुनेको कि एउटा विश्वासी थियो, धनी विश्वासी, अनि एक जग्गा त्यही उसकै गाउँमा एउटा चाहिँ गरिब विश्वासी बिचरा, त्यो गरिब विश्वासी भरे त्यो धनी विश्वासी चाहिँ नि एकदम ऊ बिहान अफिस जाँदा निक्लिन्थ्यो अरे क्या, सट्टै निक्लिन्थ्यो अरे यस्तो। अनि त्यो गरिब विश्वासी बिचरा माया लाग्दो लुगा लगाएर, हिटर पनि छैन, ठन्डा महिनामा बाहिर भत्किगएको मुढामा बसेर घाम तापिरहेको हुन्थ्यो कि त्यो धनी विश्वासीले 500 रुपियाँको नोट गर्दै जाने अरे क्या, 500 रुपियाँको नोट निकालेर यसो गर्दै हो। यस्तो विश्वासीहरू पनि हुन्छ। लु हेर्नुहोस्, ईश्वरीय स्वभाव कमी भएको है। यस कारण आज यो प्रतिज्ञाद्वारा तपाईँ नि मलाई परमेश्वरले ईश्वरीय स्वभावको बनाउँदै लान चाहनुहुन्छ। एकपल्ट एउटा आर्मीको रिटायर भएको दाजु कि जोसिलो, आर्मीमा पनि जोसिलो, अब रिटायर भएर आएपछि यता प्रभुमा पनि निकै जोसिलो देखाउने, जोस देखाउने आउनुभयो, धेरै वर्ष अगाडिको कुरो है। त्यहाँदेखि तर उहाँलाई भेटेँ कि त 2 घन्टा त आर्मीकै कुरा गर्ने, वारमा गएको, कुनी के चलाएको, यसरी मारे अरे, उसो गरे, यस्तो भयो कि यस्तै जोसमा भन्ने क्या। यति रिटायर भएर भर्खर आएको छट्टै गरेर त्यही आर्मीकै कुरा गरिहाल्छ, फेरि अर्को पालि फेरि आर्मीकै कुरा गरिहाल्छ, अर्को पालि भेट्यो फेरि आर्मीकै कुरा गर्छ, यस्तो भयो अरे, उस्तो भयो अरे, यसरी हिर्कायो अरे, उस्तो हिर्कायो अरे, यहाँ लुक्यौँ अरे, कुनी के गर्यो, आर्मीकै कुरा गर्दै जान्छ। तर 5 वर्षदेखि त्यो आर्मीको कुरा गर्नु छोड्यो। ल बिस्तारै के स्वभावमा ढालिँदैछ अब ऊ? ईश्वरीय स्वभावमा। त्यसपछि त भाइ त्यहाँ एउटा आत्माले अलिक इन्ट्रेस्ट गर्दैछ हौ, यसो आइदिनुहोस् न वचन सुनाउनु। त्यहाँदेखि त बिस्तारै गर्दै उसको मुखबाट आर्मीको कुरो हट्दै गयो। किन उसको मुखबाट किन हट्यो? हृदयबाट हट्यो नि त। तर त्यो हृदयमा बिस्तारै आत्मिक कुराहरू भरिन सुरु गर्यो है, ईश्वरीय स्वभावको हुँदै गयो। उसले चाल पायो मैले यो कुरा गरिरहनु हुँदैन है, म रिटायर भएर आएँ, मैले मेरो काम सकेर आएँ, मेरो अब उब्रेको थोरै समय छ, मैले प्रभुको काम गर्नुपर्छ, मैले यही कुरा बढी चढी गरिबस्नु मिल्दैन मलाई, म अब यो आत्माहरूको लागि मैले तृष्णा राख्नुपर्छ, यिनीहरूको लागि मैले मेहनत गर्नुपर्छ। त्यस पश्चात त्यो दाजु यति साह्रो यति उहाँको मिसेसै प्रभुलाई विश्वास गर्नुभएको थिएन। भरे एक दिन त बिहानै आउनुभएछ, भाइ मेरो मिसेस मैले जानी नजानी वचन सुनाउँदैछु, उसको लागि प्रार्थना गर्दैछु कि पहिला त साह्रो विरोध गर्ने, अहिले त अलिकति मत्थर भएको छ हौ, विश्वास गर्ला गर्ला जस्तो गर्दैछ, आइदिनुहोस् न वचन सुनाइदिनुहोस्। उसको कुरै बेग्लै त्यसको साथ, उसको सोचै बेग्लै, उसको धुनै बेग्लै त्यसको साथ। अनि गयौँ, गएर वचन सुनायौँ, भरे उहाँको मिसेसले ग्रहण गर्नुभयो। आर्मीको मान्छे कि कत्रो, मलाई त त्यो भाउजूले ग्रहण गरेपछि त नि मलाई त यसो चेपेर त उचालेको छ भने झन् चेप्टाएर क्या यसो गरेर आम्म खुसी भएर मलाई त आम्मामामा न्याचाक र नुचुक पारिदिएको छ मलाई त, कत्रो एकदम लाइकको। तर त्यति बेला यति खुसी, उसको खुसी हुने विषय बेग्लै भयो। अघि त्यो आर्मीको कुरो बताउँदा खुसी हुने, तर उसको रमाउने विषय बेग्लै भएर गयो। किन? प्रभुको प्रतिज्ञाले हामीमाथि ईश्वरीय स्वभावले हामीलाई भर्दै लानुहुन्छ। हाम्रो रुचिहरू, चासोहरू, त्यसलाई पनि प्रभुले परिवर्तन गर्दै लानुहुन्छ। यस कारण आज प्रभुले सहायता गरेका यो जो प्रतिज्ञा छ नि, यस कारण यो प्रतिज्ञा त यस्तो प्रतिज्ञा पनि है, होइन? एकैचोटि परिवर्तन हुँदैन प्रभुको लोकहरू। म हुँदिनँ, अहिले म पनि प्रभु पाएको 35-36 वर्ष भयो, तर म आफैलाई यसो हेर्छु, कति कुरो म अझै ढङ्गै पुऱ्याउँदिनँ, कति कुरो म पारै ल्याउँदिनँ, म कस्तो लाग्छ आफैलाई। यसपालि प्रभुले यो प्रतिज्ञा दिनुभयो मलाई। म भन्नै पर्दा अब सेवा त गरिरहेको छु म, तर कति कुरा म एकदम निराश हुने, निराश हुने। अनि म यहाँ आउँदाखेरि मैले प्रभुलाई प्रार्थना गरेँ, प्रभु म सेवा त गर्दैछु, मैले गर्नै पर्छ, तर तपाईँले मलाई जान्नुहुन्छ, म कतिवटा कुरामा निराश हुन्छु। त्यसैले तपाईँले मलाई यस्तो प्रतिज्ञा दिनुहोस् जस कारणले गर्दा म फेरि पनि उत्साहित भएर तपाईँको सेवा गर्न सकौँ। त्यसरी म हिँडेको थिएँ घरबाट। अनि हिजो जब यो प्रतिज्ञा मैले टिपेँ, यसो पढ्दाखेरि प्रभुले मलाई यस्तो प्रेरणा दिनुभयो क्या। प्रेरित किताब 9 अध्यायको 15 पद, यो एउटा यस्तो अमूल्य प्रतिज्ञा प्रभुले मलाई दिनुभयो। अनि म खुसी छु है। लु पढिदिनुहोस् त।
तर प्रभुले तिनलाई भन्नुभयो, तिमी जाऊ, किनकि ऊ अन्य जातिहरू, राजाहरू र इजरायलका सन्तानहरू सामु मेरो नामको घोषणा गर्नलाई मेरो लागि चुनिएको भाँडा हो।
तिनलाई भन्नुभयो, यो प्रतिज्ञा प्रभुले दिनुभयो। अनि एउटा नयाँ प्रकारको बल, प्रेरणा प्रभुले मलाई दिनुभयो है। त्यस कारण आज प्रभुले यसरी प्रभुले प्रतिज्ञाहरू तपाईँहरूलाई पनि दिनुभएको छ। के के प्रतिज्ञा, यही प्रतिज्ञा पनि सायद कसैले पाउनु भएको होला, किनभने कतिवटा प्रतिज्ञाहरू दुईवटा तिनवटा पनि हुन्छ। तपाईँको आफ्नो अवस्थालाई देखेर है, तपाईँले मबाट त्यो ईश्वरीय जो त्यो बोझ, जलन, त्यो दर्शन हटेर नजाओस् भनेर प्रभुले तपाईँले मलाई के गर्न चाहनु, त्यसमा बनाइराख्न चाहनुहुन्छ। यो प्रतिज्ञा प्रभुले मलाई दिनुभयो। हेर्नुहोस् त, त्यसमा हामीलाई प्रत्येकलाई दिएको प्रतिज्ञाहरू हामी खुसी हुनुपर्छ। प्रभुले यस्तो एउटा उद्देश्य राखेर, विचार राखेर के गर्नुभएको छ, यो प्रतिज्ञाहरू प्रभुले दिनुभएको छ है। यस कारणले गर्दा आज प्रभुले के गरेका हुन्, हामीलाई सहायता गरेका हुन्। अब यसपालिको जो विश्वव्यापी मण्डलीको प्रतिज्ञाहरू, त्यसलाई हामी अलिअलि सशक्त बताइरहेको छु। मण्डलीको प्रतिज्ञा सट्टै सानो हामी हेरिरहेको छौँ। ल आउनुहोस् त, विश्वव्यापी मण्डलीको प्रतिज्ञाको के छ पहिलो खण्ड, अहिले त यहाँ ल्याएको छैन होला है।
147।
भजन सङ्ग्रह आउनुहोस् त। यो चाहिँ विश्वव्यापी मण्डलीको प्रतिज्ञाको तीनवटा प्रतिज्ञा पाउँछ नि हामीले जहिले पनि, त्यसको पहिलो खण्ड चाहिँ भजन सङ्ग्रह 147 अध्यायको 3 पद रहेछ। लु लु पढौँ त।
उहाँले टुटेको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र उनीहरूका चोटहरूमा मलमपट्टि बाँध्नुहुन्छ।
यसकारण यहाँनिर प्रभुको कति राम्रो प्रतिज्ञा छ। उहाँले टुटेको हृदय भएकोहरूलाई उहाँले के गर्नुहुन्छ? एकदम निको पार्नुहुन्छ। अब यो 2026 अब के कसो हो प्रतिज्ञा प्रभुले दिनुभएको छ है। हेर्नुहोस् त, मलमपट्टि गर्ने कुराहरू छ। कस्तो कस्तो परिस्थितिहरू अब हाम्रो परिवारमा, घर मण्डलीमा आउँछ, तर प्रभुले अघिबाटै हामीलाई यहाँनिर भन्नुभएको छ, टुटेको हृदय कति राम्रो कुरा। यसकारण आज प्रभुले सहायता गरेका हुन्। त्यसको यो टुटेको हृदयले अर्को के पनि बताउँछ? त्यसको मतलब दीन नम्र है, भनेको सुनिहाल्ने, मान्ने, आज्ञाकारी है, हो त्यस्तो प्रकारको एउटा टुटेको एकदम, ढिट अटेरी भन्दा पनि भनेको कुरो पनि नसुन्ने, ढिट गर्ने, अटेरी गर्ने, आफ्नो हटमा हिँड्ने, आफ्नो इच्छामा एकदम गर्छु गर्छु, ल्याउँछु ल्याउँछु, जान्छु जान्छु, मलाई कसैले नसम्झाओस् भन्ने प्रकारको होइन, तर एउटा टुटेको एउटा कति राम्रो कुरा। हेर्नुहोस् त, यसकारण प्रभुले यस्तोहरूलाई नै उहाँले के गर्नुहुन्छ? खोज्नुहुन्छ भन्छ नि त, होइन? आउनुहोस् त, यहाँ यसकारण यहाँ यशैयाको किताबमा हामी यहाँनिर 66 अध्यायमा, होइन? आउनुहोस् त, यशैयाको किताब 66 अध्यायको हामी यहाँनिर देख्छौँ। 66 अध्यायको 2 पद पढ्नुहोस् त, 1 र 2, 1 र 2।
परमप्रभु यसो भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन र पृथ्वी मेरो पाउदान हो। तब त्यो भवन कहाँ छ जुन भवन तिमीहरू मेरा निम्ति बनाउँछौ? र मेरो विश्राम स्थल चाहिँ कहाँ छ? किनकि ती सबै कुराहरू मेरै हातले बनाएका हुन् अनि ती सबै कुराहरू रहेका छन्, परमप्रभु भन्नुहुन्छ। तर म त्यस मानिसलाई, त्यसैलाई हेर्नेछु।
हेर्नुहोस् त, यस्तो मान्छेलाई परमेश्वरले हेर्नुहुन्छ, खोजिरहनु भएको छ है। कस्तो मान्छे पढ्नुहोस् त।
जो दीन र चूर्ण आत्माको छ।
जो दीन र चूर्ण आत्माको छ, यस्तोलाई प्रभुले हेर्नुहुन्छ। यस्तो चाहिँ प्रभुले यस्तो मान्छेलाई चाहिँ खोजिरहनु भएको छ। जो दीन र चूर्ण, त्यसको मतलब एउटा टुटेको हृदय भएको, नम्र, त्यसको मतलब त्यस्तो खोजिरहनु भएको छ अरे। त्यस्तो मान्छेलाई म हेर्छु भन्दैछ। अनि
र मेरो वचन सुनेर थरथर काम्छ।
अनि प्रभुको वचन सुनेर के गर्ने? डराउँछ अरे। अपुइ, प्रभुको वचनमा त यस्तो पो भनेको रहेछ त, अपुइ म त अन्त यसो पो गर्दैछु त। प्रभुको वचन सुनेर ऊ थरथर काम्छ अरे है। कस्तो राम्रो। त्यसको मतलब प्रभुको वचनलाई उसले आदर गर्छ, विश्वास गर्छ है। यस्तो व्यक्तिहरूलाई प्रभुले के गरिरहनु भएको छ? आज खोजिरहनु भएको छ है। अनि यहाँनिर पढ्छौँ भजन सङ्ग्रह 34 अध्यायमा पनि। म यो अलिअलि सर्ट सर्ट मात्रै बताइदिइरहेको छु, बादमा तपाईँहरूले अब है यसमा मनन गर्दै जानुहुन्छ र प्रभुले तपाईँहरूलाई सहायता गर्नुहुन्छ। 34 अध्यायको हामी 18 पदमा पनि यो कुरो पाउँछौँ। लु पढ्नु त, भजन सङ्ग्रह 34को 18।
परमप्रभु टुटेको हृदय हुनेहरूको नजिकमा हुनुहुन्छ।
हेर्नु त, परमप्रभुले टुटेको हृदय भएकोहरूलाई मलमपट्टि गर्नु हुँदो रहेछ। अब यहाँ टुटेको हृदय भएकोहरूलाई प्रभुले खोज्नु हुँदो रहेछ है। अनि टुटेको हृदय भएकोहरूको नजिकमा पनि प्रभु हुनुहुँदो रहेछ।
र पश्चातापले चूर्ण भएको आत्मा हुनेहरूलाई बचाउनुहुन्छ।
ल, कति राम्रो कुरा, बुझ्नुभयो? यस टुटेको हृदय भएकोहरूको नजिकमा हुन्छ। त्यसको मतलब जो घमण्डी छ, जो टुट्न चाहँदैन, आफ्नो हटमा, आफ्नो ढिटपनामा हिँड्छ, प्रभु नजिकमा आउन सक्दैन। किनभने प्रभु आफै पनि एउटा नम्र परमेश्वर है हुनुहुन्छ। हेर्नु त, यसकारण प्रभुको नजिकमा बस्नु हो। यो 2026मा प्रभुको नजिकमा बसेर हामीले प्रभुको साथमा सङ्गति गर्नु हो भने उहाँलाई नजिकमा भेटाइनु जहिले पनि, आज त्यो हो भने हामी के गर्नुपर्छ? जहिले पनि एउटा एकदम टुटेको, एकदम ब्रोकन हार्ट है, कति राम्रो कुरा है। तब हामी प्रभुको उपस्थितिलाई हामी के गर्न सक्छौँ? आज उपभोग गर्न सक्छौँ। यसमै भजन सङ्ग्रह 51 अध्यायमा, 51 अध्यायको 17 पदमा पनि पढिदिनुहोस् त। यहाँ दाउदले के भन्नुहुन्छ पढ्नुहोस् त।
टुटेको आत्मा नै परमेश्वरका बलिदानहरू हुन्। हे परमेश्वर, तपाईँ टुटेको र पश्चातापले चूर्ण हृदयलाई तुच्छ ठान्नुहुन्न।
हेर्नुहोस् त, कति राम्रो कुरा है। टुटेको, आज स्पिरिट अरे आत्माद्वारा चढाइएको नै, त्यो नै के हो? परमेश्वरको बलिदान अरे। हेर्नुहोस् त, यसकारण जब हामी टुटेको हुँदैनौँ, नटुटिएको घमण्डी एकदम हृदय लिएर, ढिट हृदय लिएर हामीले जतिसुकै बलिदान गरौँ है, त्यसमा परमेश्वर खुसी हुँदैन है।
यो कुरो यहीँ प्रभुकै वचनमा लेखेको, त्यो चाहिँ प्रभुको लागि सेक्रिफाइस अरे, त्यो चाहिँ बलिदान अरे प्रभुको लागि। हेर्नु त कति राम्रो कुरा नि। यस कारण प्रभुले सहायता गरेका हुन्। अनि त्यस पश्चात है, तपाईँले टुटेको र चूर्ण आत्मा हृदयलाई हे प्रभु तपाईँले के गर्नुहुन्न, तुच्छ ठान्नुहुन्न भनिकन यहाँ बताएका हामी देख्छौँ है। प्रभुले तुच्छ ठान्नुहुन्न अरे। हेर्नु त, यस कारण तर जब त्यो टुटेको मान्छेले जे पनि गर्छ है, त्यो कुरोलाई प्रभुले एक्सेप्ट गर्नुहुन्छ। तर नटुटिएको हृदयबाट गरेको कुराहरू प्रभुले त्यसलाई तुच्छ ठान्नुहुन्छ, एक्सेप्ट गर्नुहुन्न, मन पराउनुहुन्न, त्यसलाई वास्तै गर्नुहुन्न, तुच्छ ठानिदिनुहुन्छ। त्यसलाई केही प्रभुको दृष्टिमा त्यो कुनै मूल्यकै हुँदैन त्यो है। हामीले चाहिँ मैले यस्तो र उस्तो भनौँ, तर प्रभुले त्यसलाई डिस्पाइज गरिदिनु, तुच्छ ठानिदिनुहुन्छ। जब प्रभुले नै तुच्छ ठानेपछि कसको के लाग्यो? जसले चाहिँ ग्रहण गर्नुपर्छ, जसले चाहिँ स्वीकार गर्नुपर्छ, तब उहाँले नै त्यो कुरोलाई स्वीकार गरिदिनु भएन भने कति गाह्रो पर्छ। हेर्नुहोस् त, बाइबलमा त्यस्तो थुप्रो घटनाहरू हामी देख्छौँ। यस कारण आज यहाँनिर यसपालि चाहिँ है प्रभुले एकदमै टुटेको, ब्रोकन हार्ट, टुटेको हृदय, यस कारण प्रभुले हामी सबलाई सहायता गरेका हौँ। एउटा नम्र, एउटा टुटेको हृदय हामी जहिले पनि के गरिबस्छौँ, यो 2026मा यस्ता यस्ता परिस्थितिहरू आउला, तपाईँ नि मलाई चाम्रो बनाउने यस्तो परिस्थितिहरू आउला, तपाईँ नि मलाई ढिट बनाउने यस्तो परिस्थितिहरू आउला, प्रभुको वचनको एगेन्स्टमा हिँडेर तपाईँ नि मलाई चाम्रो बनाउने, घमण्डी बनाउने यस्तो परिस्थितिहरू आउनु सक्ला 2026 पदमा। तर जहिले पनि यो प्रतिज्ञालाई हामीले, यो प्रतिज्ञा चाहिँ हेर्नुहोस्, हामीले जो व्यक्तिगत प्रतिज्ञा पायौँ त्यो चाहिँ मेरो व्यक्तिगत हो, अरूले क्लेम गर्नु पाउँदैन त्यो है। म क्लेम गर्छु, मेरो प्रतिज्ञा एजर भाइले क्लेम गर्नु पाउँदैन, एजर भाइको प्रतिज्ञा म क्लेम गर्नु पाउँदैन। तर विश्वव्यापी मण्डली चाहिँ सबको लागि हो। यो चाहिँ तीनवटा जो प्रतिज्ञा छ नि, यो चाहिँ सबले क्लेम गर्नुपर्छ। मेरो प्रभु तपाईँले मलाई भन्नु, यो तीनवटा प्रतिज्ञा जो छ क्लेम गर्न सक्नुहुन्छ। यस कारण हामी प्रतिज्ञालाई के अरे याद गरेर भन्नु, प्रभु तपाईँले एउटा ब्रोकन हार्ट तपाईँले खोज्नु हुँदो रहेछ, तपाईँले मलाई जहिले पनि त्यसरी एउटा टुटेको हृदय भएको अनुभवमा मलाई तपाईँले राख्नुहोस् भनेर हामीले के गर्नुपर्छ, प्रभुलाई जहिले पनि प्रार्थना गरिबस्नुपर्छ है। अनि उहाँले के गर्नुहुन्छ अरे, मलमपट्टि गर्ने कुरो पनि बाइबलमा गरेको हामी देख्छौँ। कति राम्रो कुरा है, बुझ्नुभयो? मलमपट्टि यो कति इम्पोर्टेन्ट कुरा छ, बुझ्नुभयो? अहिले कति विश्वासीहरू, अर्को प्रकारले हामीले हेऱ्यौँ भने कति विश्वासीहरू छ टुटेको हृदय छ, केही कारणवश उसले धोका पाएको छ, केही कारणवश कुनै परिस्थितिले गर्दा उसको मन टुटेको अवस्थामा छ है। कति के कुरोमा ठोकर खाएको होला, टुटेको त्यो मन छ। यहाँ पनि तपाईँ कोही हुनुहुन्छ, केही कारणवश तपाईँको मन टुटेको छ, केही परिस्थितिले, कुनै व्यक्तिले, केही भनाइले, केही कुरोले तपाईँको मन टुटेको छ है। तपाईँ भित्र मलमपट्टि नपाएको अवस्थामा यदि तपाईँ त्यस्तो हुनुहुन्छ भने यसपालि प्रभुले तपाईँलाई त्यस्तो अवस्थामा, हामीलाई त्यस्तो अवस्थामा राख्ने उहाँको इच्छा छैन है। हाम्रो त्यो के कारणले गर्दा हाम्रो मन भाँच्यो है, त्यो कुरोलाई के गर्ने, एकदम हिल गर्न चाहनुहुन्छ, त्यसलाई जाति गरिदिन चाहनुहुन्छ उहाँले है। कति राम्रो कुरा। अनि हामी त्यो एकदमै एउटा स्वस्थ पाएर फेरि पनि जोसिलो भएर प्रभुको काम सेवामा अघि बढेको उहाँले इच्छा गर्नुहुन्छ। अनि तपाईँलाई मलमपट्टिको जरुरी। मण्डलीमा धेरै यस्तो हुन्छ, कतिजना आउँदैन सेवा सङ्गतिमा। मैले मेरै जीवनमा पनि अनुभव गरेको छु। एकजना विश्वासी सेवा सङ्गति आउनु छोड्यो है। म त अब प्रार्थना चाहिँ गर्दै थिएँ तर थाहा थिएन। 6-7 महिना भयो सेवा आउँदैन। अन्त एक दिन त घाइँघुइँ सुन्दाखेरि त मसँग पो मन दुखाएको छ अरे, मसँग पो मन दुखाएर नआएको। र जसै मैले यो कुरा सुने अनि प्रार्थना गरेँ, अनि म कुद्दै गएँ त्यो विश्वासीको घरमा। अन्त मैले भने, म त घाइँघुइँ सुन्दाखेरि तपाईँ त मसँग पो मन दुखाउनु भएको रहेछ नि, चुप लागेको छ।
अन्त मैले त्यति बेला मलाई माफ गरिदिनुहोस्, मैले तपाईँलाई के भनी पठाएँ, म पनि मान्छे हो, मलाई माफ गरिदिनुहोस् ल भनेर मैले माफ मागेँ। अनि माफ मागेपछि त्यो विश्वासी फेरि आउनु सुरु गर्यो। अनि अहिले प्रभुले पनि लानुभयो मलाई धेरै वर्ष अगाडि। त्यस कारण तपाईँ नि म नम्र भएर माफ माग्दाखेरि यदि त्यो विश्वासीले उसको मलमपट्टि हुन्छ भने हामी गइदिनुपर्छ। प्रभु आफै आएर मलमपट्टि लाउनुहुन्न, तर मलमपट्टि गर्नको लागि हामीलाई प्रयोग गर्न सक्नुहुन्छ प्रभु। अनि जब हामी जान्छौँ नम्र भएर माफ माग्छौँ, उसले मलमपट्टि, हामीलाई थाहा हुँदैन, मान्छे त हो, एउटा सानो कुरामा मन मसँग दुखाउनु भएको रहेछ। अनि मैले त्यो कुरो पनि क्लियर गरेँ। अनि त्यो विश्वासी सेवा आउनु सुरु गरे। कति राम्रो कुरा। यसकारण प्रभुले तपाईँ मलाई मलमपट्टि गर्न चाहनुहुन्छ, ताकि हामी पनि अरूलाई के गर्नेको मलमपट्टि गरोस् भनेर। यसकारण यसपालि यस्तो प्रतिज्ञा रहेछ है। यसकारण यहाँ न्यू जेरुसलेममा पनि यहाँ कति विश्वासी हुन्, हामी सबै कहाँ के कसो यसो याद गरौँ, कोही हामीसँग मन दुखाएको छ कि है, कोही के कारणवश के मलमपट्टिको पो जरुरी छ कि है। अनि तपाईँले चाल पाउनुभयो भने त्यसमा फर्स्ट पुग्नको लागि हामी के गर्नुपर्छ, त्यस्तोमा चाहिँ फर्स्ट हुनुको लागि कोसिस गर्नु पऱ्यो है। खर्रै कुदेर गइहाल्नु पऱ्यो, यसो माफ माग्दाखेरि मलमपट्टि भइहाल्छ। कति राम्रो कुरा। यस कारण आज प्रभुले सहायता गरेको पहिलो प्रतिज्ञा। अब धेरै कुराहरू छ, हामी यति नै हेर्छौँ है। प्रभुले मलम, यस कारण यहाँ कोही हुनुहुन्छ है, एकदम प्रभुले तपाईँको घाउलाई देखिरहनु भएको छ है। प्रभुले तपाईँको मन के कुरोमा तोडेको देखिरहनु भएको छ। प्रभुले नै के गर्न चाहनुहुन्छ, हिल गर्न चाहनुहुन्छ। यो कुरा पहिलो कुरो। अब दोस्रो प्रतिज्ञा के छ विश्वव्यापी मण्डलीको?
पहिलो पत्रुस 5:7।
पहिला पत्रस 5:7। लु, पहिला पत्रस 5:7, यो चाहिँ दोस्रो प्रतिज्ञा है। आउनुहोस् त, पहिला पत्रस 5:7। लु, 5:7।
अनि आफ्नो सारा फिक्री उहाँमाथि राखिदेऊ, किनकि उहाँ तिमीहरूको फिक्री गर्नुहुन्छ।
यो चाहिँ दोस्रो प्रतिज्ञा है। तिमीहरूको सारा फिक्री म माथि राखिदेऊ, तिमीहरूको सबै चिन्ता फिक्रीको कुरा म माथि राखिदेऊ, किनभने म तिमीहरूको लागि के छु, चिन्ता गर्ने त म हो नि त तिमीहरूको लागि। कति राम्रो कुरा। अब ल है, प्रभुले अगाडि भन्नुभएको छ, यसपालि धेरै चिन्ता फिक्रीको कुरा पनि आउने रहेछ मण्डलीमा, विश्वव्यापी मण्डलीमा। अनि पक्का कुरो पनि हो। अब धेरै प्रभुको जनहरू दुःखमा, सतावटमा, अब खेदोमा र चिन्ताको विषय छ, फिक्रीको कुराहरू हुन्छ। अब यो शरीरमा छौँ हामी, प्रभुले अघिबाटै भन्नुभएको छ। अनि हाम्रो कतिवटा कुरोमा घर परिवारमा त्यस्तो कुरोहरू आउन सक्छ। प्रभुले भन्नुभएको छ, तिमीहरूको चिन्ता म माथि राख, तिमीहरू कुनै कुरोको लागि के नहुनु, चिन्तित नहुनु। हामीले चिन्ता गरेर के त्यस प्रभुले थाहा छ, तिमीहरूले चिन्ता गरेर केही गर्नु सक्दैनौ, तिमीहरू बरु बिमारी हुन्छौ, तिमीहरू डिप्रेसनमा। यहाँ बाइबलमा लेखेको छ कि ज्यादा चिन्ता गरे मान्छे डिप्रेसनमा जान्छ भनेको छ। हामीले त चिन्ता गऱ्यो भने त हामी त त्यो चिन्ता, हाम्रो चिन्ताले समस्या सल्भ त होइन, आफैको समस्यामा पर्ने रहेछ, आफैको डिप्रेसनमा जाने रहेछ। बुझ्नुभयो? त्यसो भने यहाँ प्रभुको वचन पनि लेखेको छ, आउनुहोस् त यहाँनिर के अरे प्रोभर्ब्सको किताब, हितोपदेशको किताबमा यहाँ सफा प्रकारले लेखेको छ, मान्छेको चिन्ताले गर्दा ऊ डिप्रेसनमा जान्छ भनेको छ। आउनुहोस् न, 12 अध्यायको, यो नेपालीमा कस्तो कस्तो लेखेको छ कि हिन्दीमा कस्तो छ कुनी, आउनुहोस् त लु, 12 अध्याय प्रोभर्ब्स 12, हितोपदेश 12 अध्यायको 24, 25 पद लु पढ्नुहोस् त।
मान्छेको हृदयमा भएको चिन्ताले त्यसलाई झुकाउँछ, तर राम्रो वचनले त्यसलाई आनन्दित तुल्याउँछ।
हेर्नुहोस् है, यस कारण यहाँ भन्दैछ मान्छेको हृदयमा भएको के अरे उसको
चिन्ताले त्यसलाई झुकाउँछ।
चिन्ताले त्यसलाई झुकाउँछ भनेको। त्यसको मतलब यहाँ इङ्ग्लिसमा चाहिँ के छ भने, मेरो मार्जिनमा के लेखेको छ भने नि, एङ्जाइटी कजेस डिप्रेसन भनेर लेखेको छ। यो डिप्रेसन भन्ने अहिले साह्रो चल्ती शब्द छ नि, डिप्रेसन भयो अरे हौ, डिप्रेसन भन्छ, दबाई खाँदैछ, के भयो अरे हौ, डिप्रेसन भन्छ, डिप्रेसन। अब डिप्रेसन चाहिँ के को नतिजा हो यो? के को नतिजा? एउटा विश्वासी डिप्रेसनमा जानु चाहिँ के को नतिजा हो भन्नु त? प्रभुमाथि भरोसा नपर्नुको के हो यो नतिजा हो। प्रभुले भन्नु तिमीहरू कुनै कुरोको लागि चिन्ता नगर भन्दैछ, पत्याएन प्रभुलाई। ए, तपाईँ भन्नुहुन्छ नि यहाँ मलाई कति गाह्रो परिसक्यो। प्रभुको प्रतिज्ञालाई तुच्छ ठाने अनि चिन्ता चाहिँ आफै बोके। प्रभुको प्रतिज्ञामा विश्वास नगर्दा, प्रभुमाथि भरोसा पर्नु नसक्दाखेरि ऊ के भयो? डिप्रेसनमा पर्यो। यी प्रभुको वचनमै छ है, यो दाग लगाएर राखिराख्नुहोस् ल। कति अरे? प्रोभर्ब्स 11 को 24 पद, के अरे 25 पद है। ज्यादा चिन्ताले चाहिँ उसलाई डिप्रेसनमा पुर्याउँछ भन्दैछ प्रभुको वचनमा, हेर्नुहोस् है। त्यस कारण हामीलाई केही चिन्ता गर्नु छैन। यसपालि प्रभुले भन्नुभएको छ, म तिमीहरूको लागि चिन्ता गर्छु है, तिमीहरू चिन्ता नगर। बुझ्नुभयो? त्यस कारण घरमा चिन्ता छ, नानीहरूको चिन्ता छ, भविष्यको चिन्ता छ, कामको चिन्ता छ, सेवाको कतिवटा कुरोको चिन्ता छ। ठिक छ, हामीले चिन्ता हुन्छ नि, चिन्ता बिनाको त को हुन्छ त मान्छे, होइन? केही न केही त हुन्छै हुन्छ, केही न केही एउटा हुन्छ। अनि चिन्ता हुनु पनि पऱ्यो नि त, होइन? बिन्दास भएर त भएन नि त फेरि, बुझ्नुभयो? एउटा चिन्ता हुन्छ, मण्डलीको पनि चिन्ता। प्रभुको दास पावलले भन्नुहुन्छ, मलाई दिनहुँ यो दबाउ दिन्छ कि यो कुरोले, तर पनि मेरो प्रत्येक दिन चिन्ताको विषय चाहिँ के भन्छ उसले? सबै मण्डलीको चिन्ता। कति राम्रो चिन्ता नि। के को चिन्ता? के खाउँ र के लगाउँ को? के को चिन्ता? मण्डलीको चिन्ता। यसकारण हामी पनि यो चिन्ता भन्ने जो एउटा विषय छ, यो तपाईँ नि म यो चिन्ता भन्ने यो एउटा प्रभुले राखिदिनु भएको छ, यो स्वभावलाई हामी राम्रो कुरोमा प्रयोग गरौँ न, होइन? के खाउँ, त्यसले त यस्तो खाँदो रहेछ, म चाहिँ के खाउँ, त्यसले त यस्तो पो लाउँदो रहेछ, म चाहिँ के लगाउँ, त्यसले त यस्तो पो बनाउँदो रहेछ, म चाहिँ कहिले बनाउँ भन्ने कुरामा होइन, कम्पिटिसन खेल्ने कुरामा चिन्ता होइन, तर केमा? आत्मिक कुरोमा चिन्ता। प्रभुको दास पावलले भन्नुहुन्छ, तर दिनहुँ मलाई चिन्तामा पार्ने, दबाउ पार्ने कुरा चाहिँ मण्डलीको लागि हो। कति राम्रो। त्यस कारण हामी मण्डलीको लागि चाहिँ चिन्ता गर्ने है। सबै मण्डलीमा हेर्नुहोस् त, प्रभुको दासहरू सबै डाँडामा पुगिसकेको सकेन? दार्जिलिङमा सम्मा काका मुखैमा, मृत्युको मुखैमा पुगेर आउनुभयो। कालिम्पोङमा प्रभुको दास पेमा अकु हिजो अस्ति आउनु भएको थियो, बिचरा यसो गर्दै गर्दै आउनु भएको थियो। प्रार्थना गर्दा पनि एकदम टक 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 दुई तिनवटा शब्द बोल्दै ख्याप्पै रोकिँदै, दुई तिनवटा शब्द ख्याप्पै रोकिन्छ, सास फेर्नुहुन्छ, त्यसो गर्दै उहाँले प्रार्थना सबै। अब यो सबै कुराहरू देखेर हामीले प्रार्थना गर्नु परेन? यो कुराहरू तपाईँ मेरो लागि चिन्ताको विषय हुनु परेन? यद्यपि हामीले चिन्ता गरेर केही पनि हुँदैन, तर चिन्ता गरेर हामी प्रार्थना त गरिदिन सक्छौँ नि त, होइन? त्यस कारण यहाँ प्रभुको दास पावलले भन्नुहुन्छ, यो सबै कुराहरूको बिचमा मलाई दिनहुँ दबाउ दिने चाहिँ के हो? आज मण्डलीको के हो? आज एकदम चिन्ता हो भनिकन यहाँले के अरे यो कोरिन्थीको, दोस्रो कोरिन्थीको किताबमा आउनुहोस् त, यो कुरा यहाँ गरेको हामी देख्छौँ। आउनुहोस्, दोस्रो कोरिन्थी किताब 11 अध्यायको लु 28 पद लु पढिदिनुहोस् त। दोस्रो कोरिन्थी 11 अध्यायको 28 पद लु हामी सबैजना मिलेर पढौँ त। Beside those things that are without, that which cometh upon me daily, the care of all the churches. लु पढिदिनुहोस् त।
बाहिरका कुराहरू बाहेक दिनहुँ सबै मण्डलीहरूको चिन्ता ममाथि आइपर्छ।
बाहिरका कुराहरू बाहेक लु हेर्नुहोस् त, दिनहुँ सबै मण्डलीहरूको चिन्ता ममाथि आइपर्छ। कति राम्रो कुरा। प्रभुको दास पावलले के खाउँ के लगाउँ भन्ने कुरोमा उहाँको चिन्ता केही थिएन, तर मण्डलीको चिन्ता। यसमा हामी पनि कोसिस गरौँ यो चिन्ता भन्ने विषयलाई ठिक कुरोमा लगाउने, प्रभुको घरको लागि, प्रभुको कामको लागि एउटा चिन्ता गर्ने, प्रार्थना गर्ने प्रभुले हामीलाई बताए। बाइबलमा एकजनालाई प्रभुले भन्नुभयो, तँ त साह्रै चिन्तित छस् हौ भनेर कसलाई भन्नुभएको छ? कसलाई भन्नुभयो? कसलाई भन्नुभएको छ भन्नुहोस् न? मार्थालाई भनेको भनेन हौ, मार्थालाई भन्नुभएको छ प्रभुले, मार्था मार्था, तँ त साह्रै के देख्दैछु? चिन्तित पो छस् त तँ त भनिकन मार्थालाई भन्नु। हेर्नु त, मार्थाले राम्रो काम चाहिँ के गरेको थियो? प्रभुलाई जाँदै थियो कि प्रभुलाई देख्दा मरे, उसको बहिनी मरे, ए प्रभु आउनु भएको रहेछ, घरमा बोलाउँ होइन, कति राम्रो घरमा बोलायो। त्यो निम्त्याउनु चाहिँ राम्रो कुरा गर्यो। उसको हृदयभरि पाहुनापात गर्ने इच्छा थियो। हँ? टक्कै प्रभु घरमा आएपछि त एकखेप आउँदैन हौ प्रभुलाई भेट्नु। सिटिङ रुम थियो कि थिएन कुनै, राखेर त के भयो, मार्था त छैन। बुझ्नुभयो? किचनमा गन गन गरेको, गन गन गरेको गरेकै, हँ? हेर्नु त। हँ? अनि उसको मार्थाको नामको अर्थ के हो भन्नुहोस् त? मार्थाको नामको अर्थ के हो? तितो भनेको नि। बुझ्नु? मार्थाको मारा हो नि त, मार्था मारा है, यो नामबाट आएको। मारा भनेको तितो भनेको, मार्था भनेको तितो भनेको। बिचरा उसले कति मिठो हुनु खोजेको थियो नि, तर त्यहाँ गनगनाएर सबै तितो बनाइदियो। बुझ्नुभयो? अनि किन गनगनायो? किनभने उसलाई धेरै चिन्ता थियो। उसले प्रभुलाई के सोच्यो कुनी? हँ? हामी जस्तो कहाँ अब यति यति खाने प्रभु होइन, प्रभुले त कहाँ त्यस्तो खान्छ है। प्रभुलाई केही दिएको भए प्रभुले कम्प्लेन पनि गर्नुहुने थिएन, होइन त? खपाखप खानुहुने थियो प्रभुले। तर उसको पनि त्यो इच्छा नि, प्रभु आउनुभयो, के दिउँ के दिउँ के दिउँ भन्छ, सल्लाह गरौँ भन्छ। मार्था छैन हो, बहिनी चाहिँ छैन। बहिनी चाहिँ यसो हेरेको थिएँ, प्रभुको चरणमा बसेर प्रभुको मुखबाट निक्लेको वचन सुन्नुमा मक्ख परिरहेको छ। हँ? उता मार्था चाहिँ प्रभुलाई यो चाहिँ के भएको, यहाँ सघाउनु पनि आउँदैन, यो कस्तो यसलाई है, ऊ चाहिँ त्यहाँभित्र बसेर गनगन गरेको गरेकै। हेर्नुहोस् त, यस कारण यहाँ त्यस्तो कुरा। यस कारण मार्थाले यहाँनिर के गर्छ भने नि, आउनुहोस् त यहाँ, यो कहाँनिर छ यो घटना? हजुर, लुका, धन्यवाद। लुका 10 अध्यायमा, 10 अध्यायको 38 पदमा यहाँ प्रभुले भन्नुहुन्छ, यहाँ पढ्नुहोस् त लु।
अब यस्तो भयो,
41 पदमा पढिदिनुहोस्, माथि पढिदिनुहोस् लु।
अब यस्तो भयो, उनीहरू जाँदै गर्दा उहाँ कुनै एउटा गाउँमा पुग्नुभयो। अनि मार्था नाम भएकी कुनै स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। अनि तिनकी मरियम नाम भएकी एउटी बहिनी थिइन्। तिनले पनि येशूका पाउनेर बसेर उहाँको वचन सुनिन्।
अनि?
तर मार्था चाहिँ धेरै सेवा टहलको कारणले व्याकुल भइन् र उहाँ कहाँ आएर भनिन्, हे प्रभु, मेरी बहिनीले मलाई सेवा गर्नको लागि एक्लै छोडेकी छे। के तपाईँ केही वास्ता गर्नुहुन्न?
अनि?
यसकारण त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। अनि येशूले जवाब दिएर तिनलाई भन्नुभयो, हे मार्था, मार्था, तिमी धेरै कुराहरूको विषयमा चिन्ता गर्दैछौ र आत्तिन्छौ।
हेर्नुहोस्, तिमी धेरै कुराहरूको विषयमा के गर्दैछौ? चिन्ता गर्दैछौ। मात्रै भन्नुभयो प्रभुले। चिन्ता गर्ने मान्छे के हुँदो रहेछ? अतालिँदो पनि रहेछ, के गरौँ कसो गरौँ भनेर। चिन्ताले अतालाउने बनाउँछ है। बुझ्नुभयो? अतालिरहेको मान्छेले गरेको काम देख्नु भएको छ? आधी आधी छोड्दै जान्छ, हो कि भन्त? आधी गरिरहेको छ, अन्त अनि यो के भयो? फेरि उसलाई त्यो गर्दै गर्दा कुनै के याद आउँछ, त्यहाँ गर्छ, यताको छोडिरहेको छ, सबै आधी आधी गर्दै जान्छ। चिन्ताले मान्छेलाई आधी आधी काम गर्ने बनाउँछ, अतालाउने बनाउँछ है। अनि ऊ के गर्दैछ? प्रभुको चरणमा पनि ऊ बस्न सकेको छैन, हो कि भन्नुहोस् त? प्रभु घरमै आइराख्नु भएको छ, तर प्रभुको उपस्थितिमा पनि ऊ बस्न सकेन। यो चिन्ताले नि प्रभुको चरणमा पनि बस्न दिँदैन है। बुझ्नुभयो? ज्यादा चिन्ता छ भने त प्रार्थना चाहिँ गर्छ नि, प्रभु उठेर जान्छ, तर आमिन पनि भन्दैन, उठेर जान्छ। कुनै के प्रार्थना गर्दै गरेको हुन्छ कि आमिन पनि भन्दैन, त्यो प्रार्थना पनि कम्प्लिट गर्दैन लु, न काम कम्प्लिट गर्छ न प्रार्थना कम्प्लिट गर्छ। बुझ्नु? पहिला हाम्रो प्रभुको दासीहरू मेरी बडीहरू को को प्रभुको थुप्रो कन्भोकेसनको टाइममा थुप्रो काम क्या, अब चिन्ता नि उहाँहरूलाई, भरे प्रार्थना गर्दै गरेको नि, प्रभु यस्तो यस्तो भनेर, ए मैले त्यो मसला पनि हाल त, अब चिन्ताले क्या यता पनि कसलाई काम, प्रार्थनामै काम अराइरहेको, फेरि यता कुनै कसलाई कुनै के भनिरहेको, अन्त त्यो नयाँ सेवा गर्नेहरू चाहिँ हाँसेर क्या बढी के भएको भन्छ।
चिन्ताले मान्छेलाई अर्कै बनाउँछ। के गरिरहेको, के भनिरहेको, को कतासँग बोलिरहेको, कुनै के गरिरहेको होइन। कम्प्लिट काम एउटा ध्यान दिएर, एउटा कुनै कुरोमा फोकस गरेर है, एकदम उसले त्यो काम गर्न सक्दैन। त्यसकारण यहाँ भन्छ, मार्था, तिमी धेरै कुरोमा चिन्तित छौ र तिमी अत्तालिँदैछौ। प्रभुको अगाडि अत्तालिनु है। यसकारण बाइबलमा लेखेको छ, जसले प्रभुमाथि विश्वास गर्छ अरे उसले हतार गर्दैन भनेको छ। ऊ अत्तालिँदैन है, बुझ्नुभयो? यसकारण तर जुन मान्छेले ज्यादा चिन्ता गर्छ त्यो अत्तालिरहेको हुन्छ, आत्तिरहेको हुन्छ, के गर्ने, कसो गर्ने। यसकारण यशैयाको किताब 28 अध्यायमा आउनुहोस् त। यसकारण प्रभुले सहायता गरेका हुन् है। यसपालि यो चिन्ताको कुरा छ। यसकारण प्रभुले हामीलाई, मलाई, हामी सबलाई प्रभुले होसियारी बनाएका हुन्। यशैयाको किताब 28 अध्यायको हामी 16 पदमा पढ्छौँ। लु पढिदिनुहोस् त।
यसकारण प्रभु यहोवा यसो भन्नुहुन्छ, हेर, म सियोनमा जगको रूपमा एउटा ढुङ्गो, एउटा जाँचिएको ढुङ्गो, एउटा बहुमूल्य कुना ढुङ्गो, एउटा दृढ जग बसाल्नेछु।
हजुर।
जसले विश्वास गर्छ त्यसले हतार गर्ने छैन।
यो ढुङ्गाको कुराहरू सबै प्रभुको कुरा हो। त्यो जाँचिएको ढुङ्गा, कुने ढुङ्गा सबै के हो? प्रभु यीशु मसीह हो। प्रभु त्यहाँ हुनुहुन्छ। प्रभुको अगाडि अत्तालिनु, प्रभुको अगाडि चिन्तित हुनु। प्रभुले हामीलाई, प्रभु जब सब कुरोलाई समाधान गर्ने क्षमता र योग्यता भएको, शक्ति भएको, उपाय भएको, ज्ञान भएको परमेश्वर साथमा हुनुहुन्छ, अनि हामी चाहिँ अत्तालिनु? प्रभुले त्यस्तो देख्न चाहनुहुन्न। यसकारण यहाँ भन्छ, एउटा जाँचिएको ढुङ्गा, कुने ढुङ्गा, यहाँ धेरै नाम प्रभु यीशु मसीह। यसकारण जसले उहाँमाथि विश्वास गर्छ त्यो के गर्दैन? हतार गर्दैन, अत्तालिँदैन। त्यसको मतलब त्यो कति राम्रो कुरा। यसकारण आज प्रभुले के गरेका हुन्? सहायता गरेका हुन्। यसकारण अत्तालियो भने त्यस्तो बस्नु पाएन, तर मरियम चाहिँ सबै बसेर प्रभुको मुखबाट निक्लेको त्यो वचनहरूलाई सुनिरहेको थियो उसले। त्यो अनन्त जीवनलाई के गर्ने? फिड गर्ने। त्यो अनन्त जीवन जो हामीले पाएका छौँ, त्यो अनन्त जीवनलाई एकदम सन्तुष्ट पार्ने त्यो वचन सुनेर मरियम चाहिँ एकदम ढुक्क बसिरहेको थियो। अब यहाँ बाइबलमा त मार्था र मरियम दुईटा डिफ्रेन्ट दिदीबहिनी हो, तर अहिले चाहिँ मार्था र मरियम हामीभित्र दुईटा स्वभाव छ। अहिले चाहिँ हामीभित्र यो दुईटा स्वभाव चाहिँ हामीभित्र छ, बुझ्नुभयो? त्यस कारण अब हामी हेर्नुपर्छ, मार्था जस्तो स्वभावले हामीलाई जित्दैछ कि त मरियम जस्तो स्वभावले हामीलाई जित्दैछ, कुन चाहिँले हामीलाई ज्यादा असर पार्दैछ। यदि मार्था जस्तो हो भने अहिले बिहान पनि हामी प्रार्थना नगरी आएको पनि हुनसक्छ। किन मार्था त बस्दैन नि त प्रभुको चरणमा, चिन्ता ज्यादा भएर। अघि मैले भने प्रभु भन्दै आधीमै उठेर आएको पनि हुनसक्छ, आमिन नभनी। तर मरियम भन्ने चाहिँ कस्तो हो? सबै अवस्थामा ऊ प्रभुको साथमा ऊ बस्छ है। यसकारण आज प्रभुले हामीलाई सहायता गरेका हुन् है। यसपालि यसकारण तिमीहरू कुनै कुरोको लागि के नगर्नु, चिन्ता नगर्नु, किनभने म तिमीहरूको लागि के छु? चिन्तित छु। त प्रभुले हामीलाई यसमा धेरै कुरोहरू छ, हामी यति हेर्छौँ। अब अर्को लास्ट प्रतिज्ञा के छ? यशैया 41को 13 पद प्रभुले यो प्रतिज्ञा दिनुभएको छ यो विश्वव्यापी मण्डलीको। आउनुहोस् त, यशैया 41को 13 पद। लु।
किनकि म परमप्रभु तिम्रा परमेश्वर तिमीलाई यसो भन्दै तिम्रो दाहिने हात समात्नेछु, नडराऊ, म तिमीलाई सहायता गर्नेछु।
नडराऊ, म तिमीलाई के गर्नेछु? सहायता गर्नेछु। कति राम्रो कुरा। यो प्रभुले याकुबलाई भन्नुभएको हो है, नडराऊ, म तिमीलाई के गर्छु? सहायता गर्छु। हामीलाई परमेश्वरले त्यसरी नै बनाउनु भएको, कमजोर बनाउनु भएको। हामी डराइहाल्छौँ है, हामी कमजोर छौँ, त्यसको मतलब है हामी अतालिन्छौँ। प्रभुले त जानी बुझी हामीलाई त्यस्तो बनाउनु भएको है, ताकि हामी आफूमाथि होइन, आफूमाथि एकदम भरोसा पर्ने, आफूमाथि कन्फिडेन्स राख्ने होइन, तर हामी प्रभुमाथि कन्फिडेन्स राखोस् भने हामीलाई प्रभुले जानी बुझी कमजोर बनाउनु भयो। प्रभुले किन हामीलाई धुलोबाट बनाउनु भयो? किन प्रभुले एउटा बलियो धातुबाट बनाउनु भएन?
भन्नुहोस् त, किन? जानी बुझी, ताकि प्रभुले हामीलाई के गर्नको लागि, एकदम प्रतिज्ञा बाँध्नको लागि, ढाडस दिनको लागि, उहाँमाथि भरोसा परोस्, ममाथि भरोसा परोस् भन्ने कुरोलाई, यो एउटा रहस्यलाई सिकाउनुको लागि। बुझ्नुभयो? प्रभुले एउटा बलियो धातुबाट मान्छे बनाएको भए कस्तो हुन्थ्यो होला? सोच्नुहोस् त एकछिन, आँखा चिम गरेर कस्तो हुन्थ्यो होला लु भन्नुहोस् न। हिँड्दै गर्दा ट्याममै ठोकिन्छ, बत्ती बल्छ, उता पनि अब बलियो धातुले बनेको, यता पनि बलियो धातुले बनेको। हँ? सरी भन्ने थियो होला? भन्ने थिएन। आया भन्ने थियो होला? भन्ने थिएन। हस्पिटल चाहिन्थ्यो? डक्टर चाहिन्थ्यो? बत्ती बाल्दै हिँड्छ नि हौ। घरहरू पनि कस्तो के को बनाउनु, यस्तो काठको घरहरू, यस्तो सिमेन्टको घर त सबै भत्काउँथ्यो होला हौ। यो ठुलो त वरिपरि ठोकिँदा ठोकिँदा आफै डल्लो हुन्थ्यो होला पोस्ट त। हेर्नु, मान्छे कस्तो निर्दयी हुन्थ्यो होला, कस्तो एकदम निष्ठुरी हुन्थ्यो होला मान्छे। दया माया भनेको के हो, क्षमा भनेको के हो, माया भनेको के हो, सरी भनेको के हो, त्यो केही कुरो नबुझ्ने क्या एकदम। कस्तो हुन्थ्यो होला मान्छे, बलियो कुरोले बनाएको हो कि भन्नुहोस् त? धुलोले बनाउँदा त यहाँसम्म छ, हेर्नु त, झन् बलियो कुरोले बनाएको भए छुइ नसक्नु हुने केही थिएन। दिनो रात प्रभुको टाउको दुखाउनु हुने थियो, बुझ्नुभयो? तर प्रभुले जानी बुझी धुलोबाट बनाउनु, ताकि यसलाई दुःख होस्। यसलाई जब दुख्छ यसले आया भन्छ, जब यसलाई दुखेपछि अरूको दुःख यसले के गर्न सक्छ, बुझ्न सक्छ। म यसलाई यस्तै बनाउँछु, म यसलाई कुनै कुरोमा अबुई भनेर डराउने बनाउँछु, ताकि त्यति बेला यसले मलाई के गरोस्, पुकार गरोस्, प्रभु भन्नुहोस्। अबुई भनेन भने त प्रभु भन्छ? भन्छ? भन्दैन। अनि त्यो डराएको बेलामा प्रभु भनेको बेग्लै हो नि फेरि, बुझ्नुभयो? त्यो केही नभएको बेलामा प्रभु भनेको बेग्लै हो फेरि। तर डराइरहेको बेलामा, लग लग भइरहेको बेलामा प्रभु भनेको त म भित्रबाट निक्लेको नि, त्यो त यस्तो भित्रबाट निक्लिन्छ कि, अनि त्यो त्यस्तो निक्लेको चाहिँ प्रभुले साह्रै इच्छा गर्नुहुन्छ, स्वाद लिनुहुन्छ क्या। त्यस कारण यहाँ याकुबलाई भन्नुहुन्छ, नडरा याकुब, म तँलाई सहायता गर्छु, मैले तँलाई डराउने बनाएकै हो नि त, नडरा, म तँलाई सहायता गर्छु। अनि याकुब त्यति बेला कस्तो अवस्थामा थियो त? 11 पदमा हामी देख्छौँ, पढ्नुहोस् त। प्रभुले किन याकुबलाई नडरा भने? कोही मान्छे डराएकै छैन भने नडरा भन्छ र? हँ? तर डराएको मान्छे कस्तो हुन्छ? कस्तो हुन्छ भन्नुहोस् त? कस्तो हुन्छ? कामिरहेको हुन्छ, अलिक अनुहारको रङ पनि उडिरहेको हुन्छ, हो, अलिक अतालिरहेको, के भइरहेको जस्तो हुन्छ। अनि के भयो तपाईँलाई, के भयो भन्छ। त्यो डराइरहेको मान्छेको यो हेर्दा त्यो उसको अर्कै हुन्छ, उसको रूप रङै बेग्लै भइरहेको हुन्छ। प्रभुले देख्नुहुन्छ है, अनि उसको रूप रङ अर्कै भएको बनाउने परिस्थितिहरू पनि थिए। यहाँ 11 पदले भन्छ, लु पढ्नुहोस् त कस्तो रहेछ।
हेर, तिमीसित क्रोधित हुनेहरू सबै लज्जित हुनेछन्।
याकुबसँग के भइरहेको छ? सबै रिसाउनेहरू, झोँक देखाउनेहरू क्या, त्यस्तोहरू रहेछ। अन्त याकुब डराइरहेको, यो पनि रिसायो त मसँग, अर्को यो पनि रिसायो मसँग, ला यो पनि, यसले त पिट्छ होला मलाई, अब अर्को हेऱ्यो अर्को पनि रिसाइरहेको छ। हेर्नुहोस्, कतिचोटि हाम्रो जीवनमा त्यस्तो, यो 2026मा यस्तै आउनु सक्ला है, है, कारण बिना रिसाउने पनि भनेको छ बाइबलमा। हँ? तपाईँ नि मसँग कारण बिना रिसाउनेहरू हुनसक्छ, आउनु सक्ला। अनि त्यस पश्चात अर्को,
र शर्ममा पर्नेछन्, ती शून्य सरह हुनेछन्, अनि तिमीसित झगडा गर्नेहरू
लु हेर्नुहोस्, तिमीसित
झगडा गर्ने।
झगडा, तिमीसँग क्रोधित हुनेहरू, अर्को तिमीसँग झगडा। रिस चाहिँ अब चरम सीमामा पुगेपछि चाहिँ के हुन्छ? अब झगडा निक्ल्यो है, अब यसलाई त नि, यसलाई त भनेर है। यस कारण यहाँ याकुबसँग रिसाउनेहरू रहेछ, याकुबसँग झगडा गर्नेहरू थिएछ। हेर्नुहोस् त, यस्तोहरूको बिचमा छ। अनि त्यस पश्चात 12 पद,
तिमीले तिनीहरूलाई खोज्नेछौ, तर तिनीहरूलाई भेटाउने छैनौ।
त्यो रिसाउनेहरू, त्यो जो छ, त्यो तिमीसँग झगडा गर्ने, तिमीले खोज्छौ अरे, अन कता गयो? अघि त मसँग हिजो त कस्तो रिसाएर मलाई के के भन्दै थियो त, कता गयो भने खोज्छौ अरे, खोज्दा पनि भेटाउँदैनौ भन्दैछ।
प्रभुले सहायता गरेपछि चाहिँ यस्तो सहायता हुन्छ है, बुझ्नुभयो? कहाँ प्रभुले हटाइदिनुहुन्छ त्यस्तो सबै कुरोहरूलाई। अनि
तिमीसित झगडा गर्ने ती मानिसहरूलाई तिमीसित लडाइँ गर्ने मानिसहरू शून्य सरह र व्यर्थका ठहर्नेछन्।
यहाँ कन्टेन्डेड भन्ने छ कि, कन्टेन्डेड भन्ने शब्द चाहिँ के हो? जोडी खोज्ने क्या। तँ यसो गर्छु, म पनि सक्छु के, तँ यसो गर्छस्, हँ? कन्टेस्ट भन्छ नि, एकअर्कामा के गर्ने, एकदम बराबरी हुनु खोज्ने, जोडी खोज्ने क्या, त्यो भन्दैछ यहाँनिर। हँ? एकदम तँ यसो गर्छ, म पनि त्यसो, तँ मात्रै जान्दछ, म पनि जान्दछु नि आची भन्ने टाइपको क्या, हो यस्तो खालके एकदम त्यस्तोहरू गर्ने निक्लिन्छ अरे। अनि त्यो कुरो चाहिँ अब एकदम क्लाइमेक्समा पुग्यो भने चाहिँ त्यस पश्चात चाहिँ के हुन्छ? वार भन्ने शब्द आएको छ। आम्मामा, त्यहाँदेखि त अब फुटी माथि पुग्यो, चरम सीमामा पुग्यो कुरा, होइन? तँ मात्रै सक्ने, म पनि सक्छु भन्ने, हँ? त्यो कुरो चरम सीमामा पुगेपछि त अब त्यहाँ त युद्ध पो भयो, वार भन्ने शब्द छ यहाँ। हेर्नु त, यस्तो परिस्थितिमा याकुब परेको थिएछ। उसँग रिसाउनेहरू, झगडा गर्नेहरू, उसँग दाँजो गरेर एकदम उसलाई जित्न चाहनेहरू है, अनि उसँग युद्ध गर्न चाहनेहरू, यस्तोको बिचमा याकुब बसिरहेको रहेछ डराउँदै बिचरा। अनि त्यति बेला प्रभुले भन्नुहुन्छ याकुबलाई, याकुब, याकुब, तँ नडरा, म मेरो दाहिने हातले तँलाई के गर्छु? समात्छु, नडरा, म तँलाई सहायता गर्छु। ल, कति राम्रो कुरा है। त्यस कारण यो 13 पदमा त्यस्तो कुरा यहाँ गरेको हामी देख्छौँ है। यस कारण आज धेरै प्रकारको यस्तो याकुबको जस्तो परिस्थितिहरू हाम्रो जीवनमा आउन सक्छ, तर प्रभुले हामीलाई सहायता गर्नुहुन्छ है। यो प्रतिज्ञा प्रभुले यहाँ दिनुभएको छ, यसलाई हामी यतिमै राख्छौँ। अनि प्रभुले जब सहायता गर्नुहुन्छ, सहायता गरिसकेपछि त त्यो डराउँदै गरेको मान्छे मलाई पिट्छ पो होला, मलाई यिनीहरूले नोक्सानी पुऱ्याउँछ होला भनेर सोचिरहेको मान्छे त प्रभुले त त्यो मान्छेलाई त कस्तो बनाइदिनु भएको छ? आमामा, 15 र 16 पदमा त एउटा नयाँ तिखो दाँत भएको हतियार बनाएर प्रयोग गर्नुभएको छ। बुझ्नु? यस कारण तपाईँ डराइरहनु भएको छ, तर प्रभुले तपाईँलाई यस्तो प्रकारले सहायता गर्नुहुन्छ कि तपाईँलाई परमेश्वरले प्रभुको हतियार बनाएर प्रयोग गर्न सक्नुहुन्छ। यस कारण यो 2024 सालमा, 2026 सालमा प्रभुको यो प्रतिज्ञा छ है। बुझ्नुभयो? पढिदिनुहोस् त 15 र 16 पद, यहीमा कन्टिन्युएसन है, तपाईँले हेर्दै जानुहोस् है। प्रतिज्ञा, यो प्रतिज्ञा पाएपछि प्रभुले कस्तो अद्भुत काम गर्नुभयो। लु 15-16 पद।
हेर, म तिमीलाई दाँतहरू भएको एउटा नयाँ धारिलो झाँट्ने हतियार बनाउनेछु।
हेर्नु त, तिमी यहाँ डराएर बसिरहेको, मलाई फल्नाले निहुँ खोज्दैछ, मलाई फल्नाले मसँग झगडा गर्दैछ, मसँग एकदम दाँजो गर्दैछ, मसँग युद्ध गर्न चाहँदैछ भनेर तिमी एकदमै डराएर बसिरहेको होइन। म त तिमीलाई एउटा नयाँ तिखो दाँत भएको हतियार पो बनाउँछु त। परमेश्वरको विचार हेर्नुहोस् न, कस्तो अद्भुत है। अनि
तिमीले पहाडहरू झाँट्नेछौ
म पहाडहरू झाँट्नेछौ
र पिटेर धुलो पार्नेछौ।
हेर्नुहोस्, यो मेरो बप्तिस्माको प्रतिज्ञा हो प्रभुले दिनुभएको। हेर्नुहोस्, त्यस कारण यो प्रभुले तपाईँलाई त्यो डराइरहेको अवस्थाबाट सहायता गरेर उकासेर तपाईँलाई एउटा हतियार बनाएर 2026 सालमा उहाँको दागपारीमा, उहाँको काममा प्रयोगमा ल्याउने प्रभुको इच्छा हो। यस कारण प्रभुले सहायता गरेका हो। अब यहाँ यसपालि यो प्रतिज्ञा यहाँ मण्डलीलाई दिनुभएको प्रतिज्ञामा हामी हेरौँ ल, अलिकति मात्रै ल। 58 अध्यायको 12 पद, लु 58 अध्यायको 12 पद, यशायाको किताब 58 अध्यायको 12 पद, लु पढौँ ल। And they that shall be of thee shall build the old waste places. Thou shalt rise up the foundation of many generations, and thou shalt be called the repairer of the breach, the restorer of paths to dwell in. लु पढिदिनुहोस् त।
अनि तिम्रो बीचबाट उनीहरूले पुराना पुराना उजाड ठाउँहरू निर्माण गर्नेछन्। तिमीले धेरै पुस्ताहरूका जगहरू खडा गर्नेछौ। अनि तिमी धाँधो मर्मत गर्ने, बसोबास गर्नलाई बाटाहरूको पुनर्स्थापक कहलिनेछौ।
कति राम्रो कुरो। यसकारण यहाँनिर यो प्रतिज्ञा प्रभुले के गर्नुभएको छ यसपालि यहाँनिर दिनुभएको छ है। कति राम्रो कुरो। यहाँ दुईटा कुरो गरेको रहेछ, रिपेयरर अनि रेस्टोरर भन्ने कुरा यहाँ गरेको छ। प्रभुले यसपालि अब न्यू जेरुसलेममा भएका मण्डलीका प्रभुको जनहरूलाई त्यस्तो बनाउन चाहनुभएको रहेछ है। अनि यस्तो प्रकारको काम प्रभुले है गरेर जाने उहाँको सपना रहेछ, इच्छा रहेछ, उहाँले निर्णय गर्नुभएको रहेछ। अनि यो प्रतिज्ञा मार्फत उहाँले बताउनु भएको छ। त्यो काम चाहिँ भोलिको दिन खोज्दा नभेट्ने काम होइन। कतिचोटि कामहरू त्यस्तो भएर जान्छ है, बुझ्नुभयो? भोलिको दिन हुँदैन, त्यो काम रहँदैन, त्यसको मतलब, बुझ्नुभयो? तर प्रभुले यहाँ यस्तो खालके काम अरे, त्यो काम चाहिँ के हुन्छ अरे? Raise up the foundations of many generations अरे हौ, बुझ्नुभयो? धेरै पुस्तासम्म पनि त्यो काम रहिबस्छ, त्यसको मतलब है। कति राम्रो कुरा हेर्नुहोस् त। यस कारण आज तपाईँ नि म उत्साहित भएर प्रभुको सेवा हामीले गर्नुपर्छ। तपाईँ नि मैले जानी नजानी गरेको सेवा, यो प्रतिज्ञा पाएर हामीले जब प्रभुको एकदमै प्रभुमा भरोसा परेर प्रार्थना गरेर गर्छौँ, प्रभुले तपाईँ नि मेरो कामलाई त्यसरी पुस्ता पुस्तासम्म रहने काम बनाएर लाने रहेछ। यस कारण यूहन्नाको किताब 15 अध्यायको 16 पदमा एउटा कुरा गरेको छ, तिमीले मलाई चुनेनौ तर मैले तिमीलाई चुने भन्ने त्यहाँनिर कुरा गर्छ क्या। अनि त्यहाँ एउटा के कुरा गर्छ भने नि, तिमीहरू जाऊ फल फलाऊ अनि त्यो फल चाहिँ रहिबसोस् भनेको छ। बुझ्नुभयो? त्यो फल रहिबसोस् भनेको के हो? त्यो काम रहिबस्नु पर्यो, त्यो फल रहिबस्नु पर्यो, त्यो फललाई थुप्रो के अरे पुस्ताहरूले उपभोग गर्नु पर्यो, त्यसबाट मिठास लिनु पर्यो, सन्तुष्ट हुनु पर्यो। त्यो भनेको नि त फल फल्यो कुहेर झरिहाल्यो भने त के गर्ने? कसले पनि खानु पाएन है। यस कारण प्रभुको चाहना चाहिँ त्यस्तो है, त्यो रहिबसेको उहाँले इच्छा गर्नु। लु पढिदिनुहोस् त।
तिमीहरूले मलाई चुनेनौ, तर मैले तिमीहरूलाई चुने, अनि तिमीहरू जाऊ र फल फलाऊ,
तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीहरूलाई चुने, र तिमीहरू जाऊ र फल फलाऊ
र तिमीहरूको फल रहिरहोस् भनी तिमीहरूलाई नियुक्त गरे।
र हेर्नुहोस्, र तिमीहरूको फल रहिरहोस् भनी मैले तिमीहरूलाई के गरेँ? चुने। यसकारण प्रभुले सहायता गरेका हो। यो एउटा यो विषयलाई याद गर्नुहोस्। प्रभुले यस्तो काम के गर्नु चाहनुभएको छ? एउटा रहिबस्ने, पुस्ता पुस्तासम्म त्यसको फाउन्डेसन रहिबस्ने काम आज प्रभुले गर्न चाहनुभयो। त्यो वेस्ट प्लेसेसहरू अरे, त्यो भग्नावशेषहरू, त्यो भत्किएको कुराहरू, त्यो भत्किएको कुरो बनाउनु कहाँ सजिलो छ? बुझ्नुभयो? एउटा नयाँ कुरा बनाउनुको लागि मान्छेलाई एउटा नयाँ क्रिएटिभ माइन्ड हुनुपर्छ, तर भत्किएको कुरोलाई बनाउनुको लागि अर्कै खालके उसको सोच हुनुपर्छ। नत्र भने भत्किएको कुरोलाई त मान्छेले कसो गर्छ? ए, हाल्दै त्यसलाई तल ट्याङ ट्याङ गर्ने गाडी छ यहाँ। मैला गान्तोकमा चाहिँ बिहान बिहान ट्याङ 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 गर्दै बेलुका ट्याङ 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 गर्दै एउटा जिएमसीको गाडी आउँछ, त्यो सबै मैला फ्याँक्ने गाडी आउँछ क्या, बुझ्नुभयो? त्यसमा फ्याँकिदिनु, त्यहाँ त्यो मैला फ्याँक्नेमा हेर्नु कि यसो हेर्नु, भत्किएको कुराहरू, भत्किएको फ्रिजहरू, भत्किएको त्यो के अरे वासिङ मेसिनहरू, भत्किएको फर्निचरहरू सबै त्यसमा ट्याङ ट्याङमा पठाइदिन्छ हालेर, बुझ्नुभयो? हेर्नु त, यस कारण त्यसको मतलब त्यो भत्किएकोलाई के बनाइबस्ने, ए लगे यसलाई पठाइदिनुपर्छ। त्यो भत्केको कुरोलाई बनाउनुको लागि कसैको सोच हुँदैन, त्यो झमेला हो नि त है। त्यसमा अर्कै प्रकारको बुद्धि चाहिन्छ नि त। कति गाह्रो पर्छ त्यो भत्के। नयाँ कुरा बनाउनु सजिलो छ, तर भत्केको कुरोलाई बनाउनु होइन, हामीलाई जानेको कुराहरू कति गाह्रो पर्छ हेर्नुहोस् त है। यस कारण यहाँ देख्छौँ यसपालि न्यू जेरुसलेममा प्रभुले यो प्रतिज्ञा दिनुभएको छ, त्यो भत्केको कुराहरूलाई के गर्ने? बनाउने। कति राम्रो कुरा है, बुझ्नुभयो? भत्किएको कुराहरू कतिचोटि हाम्रो घर भत्किएको हुन्छ, कति हाम्रो आत्मिक जीवन भत्किएको छ, हाम्रो पारिवारिक जीवन भत्किएको हुन्छ, हस्बेन्ड वाइफको सम्बन्ध भत्किएको हुन्छ, आमा बाउ नानीहरूको सम्बन्ध भत्किएको हुन्छ, कति यस्तो प्रकारको धेरै कुरोहरू हुन्छ। तर प्रभुले बनाउन चाहनुभएको छ, कति राम्रो कुरा। यस कारण प्रभुले सहायता गरेका हुन् है। अनि हामीलाई चाहिँ रिपेयरर अरे, रिपेयरर अफ the bridge, त्यो धाँधोलाई के गर्ने, त्यो फाँका जो आयो है, त्यो फाँकालाई के गर्ने, पुर्ने। त्यसको मतलब है, जब घर जब क्र्याक भत्किँदाखेरि एकैचोटि डङ्गै लड्दैन नि, पहिला के हुन्छ, सानो एउटा क्र्याक आउँछ, हो कि होइन? अनि त्यति बेला खास मान्छेले त्यति बेला हेरिहाल्छ, अरे यहाँ पो क्र्याक भएछ त, कसरी के भयो, त्यसको खास कज खोजेर निकाल्छ, ए यहाँ यस्तो भएको रहेछ, यहाँ दबी गएको रहेछ। त्यस पश्चात उसले त्यसलाई के गर्छ, बनाउन सुरु गर्छ, होइन? अनि तर त्यो सानो धाँधोलाई उसले याद गरेन भने के हुँदै जान्छ, के हुँदै जान्छ, बिस्तारी गर्दै त्यो फाँका बढ्दै बढ्दै जान्छ, डल्लै घरै बाङ्गो बाङ्गो हुनु सुरु गर्छ। त्यस पश्चात त बनाउनु पनि गाह्रो, बनाइहाल्यो भने पनि खर्च धेरै, कति धेरै नोक्सानी हुन्छ। यस कारण यो ब्रिज चाहिँ के हो, एउटा सानो हेयरलाइन स्क्रैच आयो, सानो एउटा आँखाले चाल नपाउने स्क्रैच आयो, त्यो देख्ने क्या, त्यस्तो आँखा यहाँनिर चाहिँ अलिकति प्रब्लम हुँदैछ, भोलि पर्सि यहाँबाट समस्या हुनसक्छ। हामी यसलाई यहीँनिर के गरिहालौँ, यसलाई रिपेयर गरिहाल्नुपर्छ, यसलाई बनाइहाल्नुपर्छ। कति राम्रो। यस कारण यसपालि यो प्रतिज्ञा दिनुभएको रहेछ है, रिपेयर अफ the bridge. अनि यहाँ प्रभुले एक जग्गा के भन्नुभएको छ नि, मैले त्यो धाँधोमा उभिने खोजेँ भन्छ क्या यशायाको किताबमा, होइन, ए के अरे इजिकेलको किताबमा भन्छ, मैले त्यो धाँधोमा उभिने मान्छे खोजेँ कि तर मैले भेटिनँ हौ पो भन्छ त। फेरि कस्तो खालको कुरा गर्छ, आउनुहोस् त, 22 अध्यायको 30 पद, इजिकेलको किताब 22 अध्यायको 30 पद।
अनि मैले तिनीहरूको बिचमा यस्तो एकजना मानिसलाई खोजेँ जसले बार बनाउँछ र जो मैले देशलाई नाश नगरौँ भनेर त्यस देशका निम्ति मेरो सामु धाँधोमा खडा हुन्छ।
हेर्नुहोस् त, यस्तो मान्छेलाई खोजे भन्दैछ। यसकारण प्रभुले यहाँ न्यू यरुसलेममा पनि यस्तो मान्छेलाई खोज्नुहुन्छ है, बुझ्नुभयो, जो चाहिँ रिपेयरर अरे, रेस्टोरर अरे है, त्यो भाँचिएको कुराहरू, भत्किएको कुराहरू, त्यो भग्नावशेषहरूलाई के गर्ने, त्यसको फिक्री गर्ने, त्यसलाई खोदेर निकाल्ने, के हो यो, किन भत्क्यो, के हुँदैछ, यसलाई बनाउनु पर्छ हामीले, यसलाई रिजेक्ट गर्नु हुँदैन, यसलाई हामीले फ्याँक्नु हुँदैन, यसलाई हामीले टालटुल गर्नुपर्छ, यसलाई काममा आउने बनाउनुपर्छ भनेर यस्ता रिपेयरहरू संसार नयाँ नयाँ कुराहरूको पछि लागिरहेको छ है। यसकारण हामी यो नयाँ सालमा त प्रवेश गऱ्यौँ नि, तर यहाँ प्रभुले हामीलाई त भग्नावशेष पो जिम्मा लाउनु हुँदैछ, पुरानो भत्केको कुराहरू बनाउने पो भन्नुहुँदैछ, बुझ्नुभयो? नयाँ सालमा त हामीलाई यो काम पो दिनुभएको रहेछ। यसकारण नयाँ सालमा साह्रै नयाँ कुराहरूको पछि नलागै, धेरै भत्केको कुराहरू छ, त्यसको रिपेयर म भएको चाहना गर्छु। अनि तिमीहरूले यो रिपेयर गर्नुपर्छ, त्यो धाँधोमा तिमीहरू उभिनुपर्छ, बनाउनुपर्छ तिमीहरू। कति राम्रो। यसकारण यो काम गर्नको लागि, त्यो व्यक्तिलाई त्यो एपोइन्टमेन्ट, त्यो काम सुम्पिनको लागि प्रभुले यहाँ भन्दा मैले त्यो धाँधोमा उभिने मान्छे मैले खोजेँ तर मैले भेटिनँ भन्दैछ, दुःख लाग्दो कुरो, भेटिनँ भन्दैछ है। यसकारण प्रभुले भेटाउनु। यसकारण हामी प्रभुलाई भनौँ, प्रभु तपाईँले यो प्रतिज्ञा दिनुभएको रहेछ, त्यो धाँधोमा उभिने व्यक्ति यदि तपाईँले मलाई चाहनुहुन्छ भने म यहाँ छु भनेर हामीले प्रभुलाई भन्नुपर्छ, मलाई सहायता गर्नुहोस् भन्नुपर्छ। हेर्नुहोस्, अब त्यो धाँधोमा यदि कोही मान्छे उभिएन र त्यो धाँधो ठिक समयमा मर्मत भएन भने यहाँ के भन्दैछ, यहाँ भन्नुहोस् त, यहाँ के भन्दैछ, त्यहीँनिर के भन्दैछ, that I should not destroy it भन्दैछ। त्यो धाँधोमा उभ्ने मान्छे भेटेन भने त प्रभुले के गरिदिनु हुने रहेछ, त्यो कुरोलाई नाश गरिदिन्छु भन्दैछ। यसकारण म चाहिँ त्यो कुरोलाई नाश नगरौँ भनेर त्यो धाँधोमा उभिने मान्छे म खोज्दैछु। यदि त्यो धाँधोमा उभिने मान्छे मैले पाइनँ भने चाहिँ मैले नाश नगरी नहुने अवस्था हुन्छ। मैले नाश गर्नको लागि म अघि बढ्नुपर्छ, तर म खोज्दैछु, म नाश गर्न चाहदिनँ। त्यो धाँधोमा उभिने मान्छे मलाई चाहियो, म खोज्दैछु। त्यस कारण हामी यो नयाँ सालमा हामी प्रभुलाई भनौँ, प्रभु म यहाँ छु, त्यो धाँधोमा म उभिन चाहन्छु, म दुर्बल छु, तर मलाई सहायता गर्नुहोस् है। त्यस कारण प्रभुले सहायता गरेका हुन् है, नत्र भने कति प्रकारका परमेश्वरको क्रोधहरू दन्किने कुरा, यदि त्यो मान्छे भेटेन भने चाहिँ त्यस्तो हुने कुरा यहाँनिर गरेका हामी देख्छौँ। यसै इजिकेलको किताब 13 अध्यायको 5 पदमा पनि एउटा कुरा यहाँ गरेका हामी देख्छौँ। लु पढ्नुहोस् त।
तिमीहरू न त माथि धाँधाहरूमा गयौ, न परमप्रभुको दिनमा लडाइँमा खडा हुन सक्नलाई तिमीहरूले इजरायलको घरानाका निम्ति बार नै बनायौ।
हेर्नु त, यस कारण यहाँ प्रभुले कम्प्लेन गर्नुहुँदैछ है, तिमीहरू त्यो धाँधोमा उभिनु पनि गएनौ, त्यो बार लाउनको लागि पनि तिमीहरू गएनौ भनेर यहाँनिर कम्प्लेन गर्नुहुँदैछ प्रभुले। हेर्नुहोस् त, यस कारण प्रभुले है आज यस्तो कम्प्लेन प्रभुले फेरि नगरेको होस्, तर हामी निक्लौँ है। यस कारण यसपालि यही प्रतिज्ञा छ नि त है, एकदम रिपेयरर अनि रेस्टोरर, यो दुईटा कुरो याद गरिराख्नु। अब तपाईँहरूले बादमा अझै यसबाट हेर्दै जानुहोस् है।
कति राम्रो कुरो, रिपेयरर अफ the bridge. अब त्यसलाई, त्यो ब्रिजलाई रिपेयर गर्यो भने चाहिँ परमेश्वरको आशिष त्यहाँनिर रहन्छ। त्यो परमेश्वरले त्यसलाई के गर्न सक्दैन, उहाँले नाश गर्नुहुन्न। अनि restorer of paths to dwell in भन्ने, अनि यहाँ पाथ्समा चाहिँ इङ्ग्लिसमा स्ट्रिट भनेर लेखेको छ है। यस्तो ठाउँ जहाँ चाहिँ मान्छे बस्ने खालके जग्गा नै छैन, यस्तो प्रकारले त्यो भत्किगएको छ। कति घरहरू हुन्छ नि, मान्छे बस्ने खालके नै हुँदैन है, तर कोही कोही मान्छेले गएर त्यसलाई चट्टै बनाएर एकदम मजाले त्यसलाई नयाँ प्रकारले रिनोभेट गरेपछि त त्यही कोठाहरू कस्तो दामी बनाउँछ अनि मान्छे बस्न सक्ने हुन्छ। यस कारण यहाँ भन्दैछ है, यस्तो ठाउँ जो चाहिँ कुनै मान्छे बस्न इच्छै गर्दैन, मान्छे बस्नै सक्दैन है, तर त्यस्तो ठाउँलाई मान्छे बस्न सक्ने बनाउने कति राम्रो कुरा है। यस कारण आज प्रभुले सहायता गरेका हो। हामीलाई पनि यस्तै काम हामीले गर्नु, ताकि है प्रभुको जनहरू त्यो ठाउँमा गएर फेरि आनन्दको साथ बस्ने, होइन म त यहीँ बस्छु, मलाई यहीँ बस्नु मन पर्यो भनेर एकदम मनले नै इच्छा गर्ने, त्यो प्रकारको प्रेम, त्यो प्रकारको माहौल, त्यो प्रकारको त्यहाँनिर वातावरण, त्यहाँ गएर एकदम बसिरहने क्या, बसिरहँ जस्तो। अहिले यहाँ चाहिँ कस्तो माहौल छ, मान्छे बस्नै नसक्ने माहौल छ है। तर त्यो के अरे रेस्टुरेन्टले त यस्तो प्रकारले गएर काम गर्दैछ कि त्यहाँ त मान्छे पो बस्ने बनाइदिएछ। कस्तो तफात हेर्नुहोस् त। यस कारण आज प्रभुले तपाईँले मलाई पनि यस्तो कामको लागि है, प्रभुले यो नयाँ सालमा एउटा इच्छा, उहाँले यस्तो विचार राखेर यो प्रतिज्ञा तपाईँहरूलाई दिनुभएको छ है। यस कारण प्रभुले सहायता। अनि त्यो काम गर्नको लागि चाहिँ यहाँ मैले यसो पढ्दै जाँदा नि 13, तिमीलाई म यस्तो के गर्छु, repairer of the breach and restorer of the path बनाउँछु, इफ दाउ भन्दैछ। त कहिले बनाउन सक्नुहुन्छ प्रभुले? यदि तिमीले यो तल दिएको शर्तहरू छ। यहाँ प्रभुको दासले प्रतिज्ञा मैले सोधेँ है यहाँ बडालाई, तपाईँले के प्रतिज्ञा पाउनुभयो भन्दा, मैले प्रतिज्ञा त पाएको छु कि तर धेरै कन्डिसनहरू पनि छ भनेर उहाँले भन्नुहुँदै थियो। अनि मैले भने प्रतिज्ञा सबै प्रतिज्ञामा शर्त त हुन्छ नै हुन्छ, अनि यहाँ यो प्रतिज्ञामा पनि त्यस्तै छ। तिमीहरूलाई म के गर्छु, रिपेयरर र रेस्टोरर बनाउँछु हेर, तर यदि तिमीहरूले यसो गर्यौ भने भनेर भन्दैछ। जोसुकैले हुनु नसक्ने रहेछ त्यसको मतलब। उसँग ऊ को को चाहिँ हुँदो रहेछ, आउनुहोस् त लु 13 पदमा के हो? अब त्यो रिपेयरर र रेस्टोरर हुनको लागि चाहिँ यो कतिवटा गुणहरू चाहिने रहेछ, लु पढिदिनुहोस्।
मेरो पवित्र दिनमा आफ्नो मोज मजा गर्नलाई तिमीले विश्राम दिनबाट आफ्नो खुट्टा फर्कायो भने।
हेर्नुहोस्, मोज मजा गर्ने जीवन, यस कारण आत्मिक जीवन चाहिँ नि, आत्मिक जीवन चाहिँ मोज मस्ती गर्ने जीवन होइन है। यो कुरा हामीले याद गर्नुपर्छ। हिजोआज हामी प्रभुको जनहरू पनि नि यो बर्थडे अरे, बर्थडे पार्टी अरे, आमा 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 त्यस्तो गर्ने मनाउने, यस्तै भोजको मोज मजा अरे, यस्तो बाहिरी कुराहरू। अन्त अहिले त वाट्सएपमा सजिलो छ नि हो, कहाँ कहाँ के के गर्छ कि अन्त केमा हालिहाल्छ, फेरि वाट्सएपमा पो हालिहाल्छ। हेर्नुहोस्, अनि त्यसले कति साह्रो प्रभुको जीवित मण्डलीमा असर परिरहेको हुन्छ। हाम्रा बुजुर्गहरूले कहिले त्यसो गरेन है। म मेरै आपाको बारे कुरा गर्दा कहिले त्यो बर्थडेतिर त्यस्तोहरू हामीले देखेनौँ। उनीहरू एउटा नमुना भएर बसिदिनु भयो। त्यसरी बस्दा बस्दै पनि अहिलेको जेनेरेसनमा यो प्रकारको परिस्थिति आउँदैछ भने हामी बडो होसियारी हुनुपर्छ। पहिलाको समयमा बर्थडेको टाइममा के हुन्थ्यो, जब कसैको बर्थडे हुन्थ्यो, नानीहरूको बर्थडे हुँदाखेरि नि आमा बाउले नानीहरूलाई बोकेर कसकोमा लान्थ्यो? प्रभुको दासकोमा लान्थ्यो। बडा आज मेरो नानीको जन्मदिन, प्रार्थना गरिदिनुहोस् न भन्थ्यो। अन्त आमा बाउ दुईजनै गएर घरमा प्रभुको दासलाई भेटेर के गरी माग्थ्यो? प्रार्थना गरी माग्थ्यो, प्रतिज्ञा माग्थ्यो। अनि त्यो प्रतिज्ञा पाएको चाहिँ बर्थडे केक खाएको जस्तो हुन्थ्यो उनीहरूको लागि। ए खुसी भएर उनीहरू जान्थ्यो त्यो नानी लिएर। अहिले त्यस्तो छ? हामी कहाँ पुगिसकौँ?
यो मोज मजाले हामीलाई कहाँ हाम्रो आत्मिक स्तरलाई घटाएर तल पारिदिइसकेको छ। सबैले गरिरहेको छ। हेर्नुहोस् त, कति दुःख लाग्दो कुरा है। जस कारणले गर्दा त्यो नानीहरूको नि सानोदेखि उनीहरूले भित्र आत्मामा उनीहरूले चाल पाउँदै गरेको छ, ए ह्याप्पी बर्थडे भनेर गाएको छ, मलाई केक खुवाइदिएको छ, बलुनहरू लगाएको थियो मेरो घरमा, त्यो दिन त अलिकति एक्स्ट्रा पो त्यो दिमागमा पसिरहेको हुन्छ नानीको। हेर्नुहोस्, अनि यस्ता संसारिक कुराहरूले जब नानीहरूको दिमाग भर्दै जान्छ, त्यस्ता नानीहरूले आत्मिक कुरा बुझ्नु गाह्रो पर्छ। त्यस कारण हामीले नि हल्का सोच्नु हुँदैन है, एकदम हामीले यो कुरो याद गर्नुपर्छ। हामी होसियारी हुनुपर्छ एकदम यस्तो कुरोमा है। यस कारण यहाँ देख्छौँ, यदि तिमीहरू मेरो दिनमा मोज मजा गर्न छोड्यौ भने। रिपेयरर र रेस्टोरर हुनु सजिलो छैन है, बुझ्नुभयो? मोज मजा एकदम गर्ने हो, यस्तो गएर रेस्टोरर काम गर्नु गयो भने रेस्टोर गर्नु कति गाह्रो पर्छ, बुझ्नुभयो? त्यो मान्छेले के भन्छ, तपाईँको आफ्नो अनुहार चाहिँ राम्रो ऐनामा हेर्नुहोस् ल भनेर पठाइदिन्छ, बुझ्नुभयो? हेर्नुहोस्, यस कारण हामी आत्मिक जीवन एउटा सिम्प्लिसिटीमा, बुझ्नुभयो? मेरो आपाले भन्नुहुन्थ्यो, संसारको मान्छेले चाहिँ सिम्पल लिभिङ हाई थिङ्किङ भन्छ, विश्वासी हो, तर विश्वासीहरूले चाहिँ सिम्पल लिभिङ हेभेनली थिङ्किङ भनेर भन्नुहुन्थ्यो। हामी साधारण भएर जिउँछौँ अरे, तर हाम्रो सोच चाहिँ कहाँ हुन्छ? Heavenly thinking. जो कोही ख्रिस्टसँग बौरी उठेको छ, तिमीहरू के गर? माथिका कुराहरू खोज। यसकारण रेस्टोरर हुनुको लागि यहाँ देख्छौँ, तिमीहरू मेरो दिनमा मोज मजा गर्न छोड्यौ भने। कतिजना आइतबारको दिन त पिकनिक खेल्नु जानेहरू पनि हुन्छ विश्वासी, बुझ्नुभयो? कहाँ जाने अरे? पिकनिक। कुन चाहिँ दिन? आइतबारको दिन। हेर्नुहोस्, प्र्याक्टिकल कुरोमा हामी बहुत गरिब हुँदैछौँ प्रिय। हाम्रो पिता पुर्खाहरूले कस्तो प्रकारले नमुना राखेको थियो, त्यो नमुनालाई हामीले थामेर राख्न सकेका छैनौँ। कतिजना त्यस्तो आइतबारको दिन पिकनिक खेल्नु जान्छ धुमधाम, कति कहाँ गइरहेको, कति कहाँ गइरहेको, प्रभुको घरमा आएर धन्यवादमा चढाएर मेजबाट भाग नलिएर उनीहरू कतातिर गइरहेको हुन्छ। यदि आइतबारको दिन यी मेला फुटबल ग्राउन्डतिर दामी दामी फुटबल टिमको फाइनल छ भने विश्वासीहरूलाई त्यहाँनिर चर्को पर्छ निर्णय गर्नु, कहाँ जाने अब आज, फुटबल हेर्नु जानु कि चर्च जानु। हामी त्यसरी सानसानो कुरामा हामी अल्मलिने भएका छौँ। त्यस कारण यहाँ रेस्टोरर र रिपेयरर हुनु, तिमीले मेरो दिनमा मोज मजा गर्नु के गर छोड। यस कारण हामी आत्मिक जीवनमा हामी मोज मजाको पछि हामी लाग्नु हुँदैन है। त प्रभुले हामीलाई सहायता गरेका हुन्। अनि त्यस पश्चात अर्को
अनि विश्राम दिन चाहिँ हर्ष र परमप्रभुको पवित्र दिनलाई चाहिँ आदरयोग्य भन्यो भने,
हेर्नुहोस्, प्रभुको दिनलाई एउटा आदर योग्य, जुन कुरोलाई आदर दिनुपर्छ त्यो कुरोलाई हामीले आदर गर्नुपर्छ है। जुन कुरोलाई आदर दिनु हुँदैन त्यो कुरोलाई हामीले दिनु हुँदैन। प्रभुले जुन कुरोलाई आदर दिन सिकाएको त्यो कुरोलाई आदर दिनु पर्यो। धेरैचोटि हामी त उल्टा हुन्छ, अनादर गर्नुपर्ने, आदर नदिनुपर्ने कुरोलाई आदर दिइरहेका हुन्छौँ है। अनि आदर दिनुपर्ने कुरोलाई अनादर गरिरहेका हुन्छौँ, उल्टापाल्टा भइरहेको हुन्छ। त्यस कारण यहाँ त्यस्तो कुरा गर्छ, पवित्र मान्नु, आदर दिनु अरे। अनि त्यस पश्चात
अनि आफ्ना चालहरू अनुसार नगरेर,
आफ्नै इच्छा अनुसार म त गर्छु भन्नेले भन्दै गर्छ, कहाँ कराउँदै गर्छ, के सुक्दै गर्छ, पिना सुक्दै गर्छ। प्रभुको दासहरूको कराउने उनीहरूको ड्युटी नै त्यही त, अब के हो, कराउँदै गर्छन्, कराउँदै गर्छन्, मेरो आफ्नो छँदैछ। हेर्नुहोस्, त्यस कारण यहाँ भन्छ आफ्नो आफ्नो चाल अनुसार तिमीहरू हिँडेनौ भने भन्दैछ। अनि त्यस पश्चात
आफ्नो मोज मजा नखोजेर र आफ्ना कुरा नबोलेर उहाँको आदर गर्यो भने त।
आफ्नो कुरा बोल्ने, आफ्नो सोचलाई राख्ने, आफ्नो विचारलाई राख्ने, आफ्नो दर्शनको कुरा गर्ने, मलाई त यस्तो ठिक लाग्छ, यस्तो वचनको, प्रभुको वचनको के अरे एकदमै कुरोमा तर्क वितर्क गर्ने, यस्तो ठिक लाग्छ र उस्तो ठिक लाग्छ भन्ने है। यस कारण यहाँ प्रभुको वचन, यस कारण रेस्टोरर, यसपालि रिपेयरर, रेस्टोरर बनाउँछु भन्नुभएको छ। तर if thou भन्दैछ है 13 पदमा त, म बनाउँछु तर यदि तिमी यस्तो गर्यौ भने। हेर्नुहोस् त, यस कारण प्रभुसँग हामी प्रार्थना गरौँ है। 1 तारिकको दिन हामीले निर्णय गरौँ। हिजोको दिन छोड्ने निर्णय गऱ्यौँ, म प्रभु यस्तो गरेँ म गर्दिनँ। अब 1 तारिकको दिन चाहिँ कस्तो निर्णय हो? यो चाहिँ कस्तो निर्णय गर्ने दिन? प्रभु म अब यस्तो गर्छु तपाईँको लागि भनेर गर्ने दिन हो नि। कति राम्रो कुरा है। यस कारण यो प्रतिज्ञा प्रभुले यसरी दिनुभएको छ है। हेर्नुहोस्, यस कारण यसपालिको तपाईँहरूको यो प्रतिज्ञा कति राम्रो कुरा रहेछ त प्रभुले सहायता गरे। अब एउटा पद म चट्टै पढिराख्छु अनि हामी यतिमा राख्छौँ आज ल। त प्रभुले हामीलाई सहायता गरेका हुन्। त्यस कारण अब आज 1 तारिकको दिन हामी यहाँ एज्रा प्रभुको दासले पनि न्यु इयर मनाएको देख्छौँ हामी, बुझ्नुभयो? एज्रा प्रभुको दासले न्यु इयर कसरी मनाउनु भएको छ? 1 तारिकको दिन उहाँले के गर्नुभएको छ? आउनुहोस् हामी त्यो कुरोलाई सट्टै हेर्छौँ। हिजकियाले पनि मनाएको छ, नुहले पनि मनाएको छ, अरू प्रभुको दासहरूले पनि के गरेको छ? 1 तारिक मनाएको छ त बाइबलमा, तर उनीहरू शरीरमा मनाएको छैन है। उनीहरूको यो नयाँ दिनलाई, नयाँ वर्षलाई स्वागत गर्ने र यो दिन मनाउने कुरो बेग्लै थियो, उनीहरूको तरिका बेग्लै थियो। अनि हामीले त्यो कुरोलाई के गर्नुपर्छ? मेन्टेन गरेर जानुपर्छ। यो आउनुहोस् त एज्राको किताब हामी यो कुरोलाई देख्छौँ 7 अध्यायको 9 पद। लु आउनुहोस् त, एज्राको किताब 7 अध्यायको 9 पद हामी सबैजना मिलेर पढौँ। एज्राको किताब 7 अध्यायको 9 पद लु पढौँ। For upon the first day of the first month began he to go up from Babylon, and on the first day of the fifth month came he to Jerusalem according to the good hand of his God upon him. लु पढ्नुहोस् त।
किनभने पहिलो महिनाको पहिलो दिनमा
किनभने पहिलो महिनाको पहिलो दिनमा भन्दैछ। हिजो हामीले वर्षको अन्तमा भित्र्याउने कुरा गर्दैथ्यौँ। अब बाइबलमा पहिलो महिनाको पहिलो दिन भनेपछि पहिलो महिना जनवरी, पहिलो दिन भनेपछि 1 तारिक। आज हो कि होइन? बाइबलमै छ नि, हामी कहीँ अल्मलिनु पर्दैन। अनि 1 तारिक चाहिँ कसो गर्नु हो भनेर हामी यहाँनिर अल्मलिनु के पनि छैन, बाइबलमै लेखिदिएको। यस कारण प्रभुको दास एज्रा, प्रभुको आत्माले चलाएको प्रभुको दास, हेर्नुहोस् उहाँले के गर्नुभएको छ। पहिलो महिनाको पहिलो दिन पढिदिनुहोस्।
उनी बाबेलबाट माथि जान सुरु गरे।
लु हेर्नु, यो त बाबेलबाट के गर्नु सुरु गरे रे? माथि जान पो सुरु गरे। बाबेल भनेको के हो? गडबडी भनेको, बुझ्नुभयो? बाबेल भनेको के हो? यसको लिटरल मिनिङ चाहिँ कन्फ्युजन भनेको, गडबडी भनेको। बाबेलले अर्को के पनि देखाउँछ? संसारलाई। उतापट्टि हामी बेबिलोन भनेको चाहिँ प्रकाशित वाक्यको किताबमा संसारलाई पनि देखाउँछ यसले। बाबेलले गडबडीलाई देखाउँछ। अब यहाँ एज्राले के गर्नुहुँदैछ? पहिलो महिनाको पहिलो दिन चाहिँ उहाँले के गर्नु सुरु गरे रे? बाबेलबाट निक्लिनु सुरु गरे। कति राम्रो कुरा। त्यसकारण अब यो 2026 को जनवरी 1 तारिक, यो हप्ता मरिहाल्नुहोस्, अब यो जनवरी चाहिँ काटिहाल्नुहोस् कि फेब्रुअरीबाट चाहिँ पक्का म बाबेलबाट निक्लिने होइन। एकै तारिक कुनै कुरो छ जुन कुरोले तपाईँ कन्फ्युज हुनुहुन्छ, अशान्ति बनाउने कुरो छ, तपाईँलाई विचलित बनाउने कुरो छ, प्रभुको इच्छादेखि बाहिरको कुरो छ, प्रभुको तपाईँलाई त्यसले फाइदा दिँदैन, त्यसले तपाईँको आत्मिक जीवनमा नोक्सानी ल्याउँछ, के यस्तो कुरो अझै तपाईँले त्योबाट निक्लिनु भएको छैन? आजको दिन सुरु गरिहाल्नुपर्छ एकदम है। बाबेलबाट माथि निक्लिने अरे। अर्को कुरो बाबेलले संसारलाई बताउँछ। प्रकाशित वाक्य 18 अध्यायमा हेर्नुभयो भने बेबिलोन भनेर त्यो स्त्रीको नक्सा, त्यसले संसारलाई देखाउँछ।
त्यस कारण हामी कुनै पनि कुरोमा, संसारको कुरोमा हामी टाँसिरहने होइन, संसारमा अल्मली बस्ने होइन। एकदम हामी 1 तारिक निक्लिहाल्नुपर्छ। अनि ऊ निक्लेर कहाँ आयो भन्छ, पढिदिनुहोस् त, त्यहीमा निक्लेर कहाँ आएछ?
र परमप्रभुको भलो हात उनीमाथि रहे अनुसार पाँचौँ महिनाको पहिलो दिनमा उनी यरूशलेममा आइपुगे।
कहाँ आइपुगेछ? यरूशलेममा आइपुगे। यहाँ न्यू यरूशलेम होइन, यहाँ नयाँ यरूशलेम है। हेर्नुहोस्, न्यू यरूशलेम कति राम्रो। तर निक्लिनु पर्यो नि त। बाबेलमै बसेर यरूशलेमको सपना देखेर भयो? बाबेलबाट निक्लियो, निक्लेपछि उसको यरूशलेमको यात्रा सुरु भएको। यरूशलेमले प्रभुको घरलाई बताउँछ। शान्तिको जग भनेको होइन, हामीलाई थाहा छ। शान्तिको, यहाँ शान्ति छ, ईश्वरीय शान्ति छ, यहाँ मेलमिलाप छ, प्रेम छ, आनन्द छ, सन्तुष्टता छ। यहाँ के छैन प्रभुको घरमा? सब कुरो छ। तपाईँ नि मेरो आत्माले खोजेको कुराहरू सब प्रभुको घरमा छ। त्यस कारण यहाँ देख्छौँ, एज्रा 1 तारिक उसले यो निर्णय गरे, होइन, म यो जग्गामा बस्दिनँ, यो बाबेल मेरो ठाउँ होइन, यो कन्फ्युजनमा म बस्दिनँ, यो संसारको कुराहरूमा म अल्मलिएर बस्न चाहदिनँ, म निक्लिन्छु आजको दिन 1 तारिक, जनवरी 1 तारिक। हाम्रो अझ हाम्रो वृद्ध प्रभुको दासहरूले यस्तो प्रकारले 1 तारिक मनाएको थियो। उनीहरू निक्ले अनि यरूशलेममा आइपुगे अरे। हेर्नुहोस् त, यस कारण जब तपाईँले यो निर्णय गर्नुहुन्छ नि, तब यहाँ देख्छौँ परमेश्वरको असल हात म माथि रहेको थियो। बुझ्नुभयो? हो कि होइन? लु पढिदिनुहोस् त 9मै।
किनभने पहिलो महिनाको पहिलो दिनमा उनी बाबेलबाट माथि जान सुरु गरे र परमेश्वरको भलो हात उनीमाथि
लु हेर्नुहोस्, जब तपाईँ नि मैले यो निर्णय गर्छौँ नि, कसको हात तपाईँ नि म माथि रहन्छ? परमेश्वरको गुड ह्यान्ड अरे, उहाँको असल हात, भलो हात। त्यो हातले तपाईँ नि मलाई सम्हाल्छ, त्यो हातले तपाईँ नि मलाई डोर्याउँछ, त्यो हातले तपाईँ नि मलाई सुरक्षा दिन्छ, त्यो हातले तपाईँ नि मेरो मलमपट्टि गर्छ, त्यो हातले तपाईँ नि मेरो आँसु पुछ्छ है। त्यो हातले तपाईँ नि मलाई सम्हाल्नुहुन्छ। त्यो परमेश्वरको हात म माथि रह्यो है। त्यस कारण यो 2026 प्रभुको निगरानी, प्रभुको त्यो आशिषको हात, सामर्थ्य हात तपाईँ नि म माथि प्रभुले राखेर उहाँले लान चाहनुहुन्छ, होइन? मैले तेरो हत्केलालाई केमा खोपेर राखेको छु? मेरो हातमा मैले खोपेर राखेको छु। कति राम्रो कुरो। प्रभुले यो हातमा तपाईँ नि मलाई राख्न चाहनुहुन्छ। त्यस कारण यस्तो प्रतिज्ञा यहाँ हामी यो गरेको हामी देख्छौँ है। त्यस कारण आजको दिनै हामीले यो 1 तारिकको दिन यो निर्णय गर्नुपर्छ। ल त प्रभुले हामीलाई सहायता गरेका होऊन्। यो कुराहरू हामीले दुर्बलता कमजोरतामा हेरेका छौँ। ल।